24 घन्टा हामीसँग कार रहँदैन, 24 घन्टा घर रहँदैन। अहिले पनि हजुरले आफ्नो घरलाई कतै छोड्नु भएको छ, मैले पनि कतै छोडेर यहाँ आएको छु। तर 24 घन्टा त हामीसँग जीवन लाइफ छ नि, होइन? श्वास छ, लाइफ छ, सोच छ, सङ्कल्प छ। हामीसित चल्ने यी खजानाहरू यिनै हुन् नि। What is life बुझ्नको लागि हु एम I, म को हुँ भनेर बुझ्नुपर्छ। म को हुँ उसले बुझेन, तर संसार बुझ्यो। म को हुँ 24 घन्टा चल्नेवाला, आमाको गर्भदेखि मृत्युसम्म र मृत्यु पछाडि पनि बच्नेवाला, यो पोइन्ट भ्यालुएबल छ। एउटा चिज खायो खुसी, एउटा कपडा लगायो खुसी, 365 दिनमा एक दिन बर्थडे आयो खुसी, एउटा अपर्च्युनिटी आयो खुसी, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्यो खुसी। यो भनेको त हामी त जीवनको पाठशालामा त स्वीकार गर्नै पर्छ, नर्सरीमा पनि भर्ना भएको छैनौँ। जसरी बुझ्छौँ नि यो संसारलाई त्यस्तो हुँदैन। मैले जसरी बुझ्छु नि मलाई, म त्यस्तो एक्ज्याक्टली हुँदैन। परिस्थिति, घटना, रोग, व्याध, समस्या जसरी बुझ्छौँ आम रूपमा, रियालिटीमा त्यस्तो हुँदैन। कस्तो हुन्छ त रियालिटीमा? रियालिटीमा सत्य हुन्छ के? रियालिटीमा पीडा मुक्त हुन्छ, रियालिटीमा दुःख दर्द मुक्त अवस्था हुन्छ। कुनै व्यक्तिलाई हेऱ्यो, उसको बाल हेऱ्यो, कपडा हेऱ्यो, शरीर हेऱ्यो, जवानी हेऱ्यो, नारी पुरुष हेऱ्यो, जात हेऱ्यो, तुरुन्तै that is the worthless state of mind, poisonous state, जजमेन्टल स्टेट अफ माइन्ड अथवा अर्कालाई धारणा गराउने।
ओहो, विषाक्त मानसिकता भन्छ यसलाई।
गहिरेर हेर्नुहोस् त, यो बिना तलबको ड्युटी होइन र?
बिना तलबको ड्युटी, व्रत जान्ने भएर आइहाल्छ।
यो जरुरी छ, यो जरुरी छ। म आफैले मलाई बुझेकै त धारणा गलत रहेछ।
अनि मैले मलाई नै बुझ्न सकेको छैन भने मैले अर्कालाई त्यो पनि देख्ने बित्तिकै बुझ्ने, हु एम I कि म त्यो जज गर्ने म को हुँ?
देख्न बित्तिकै अझै हो संसार त्यस्तो हुँदैन जस्तो हजुर देख्नुहुन्छ। संसार त्यस्तो देखिन्छ जस्तो हजुर सोच्नुहुन्छ।
प्राप्तिमा मात्र होइन, प्रयत्नमा इन्जोय गर्नु पर्यो, गन्तव्यमा मात्र होइन, यात्रामा इन्जोय गर्नु पर्यो, परिणाममा मात्र होइन, प्रक्रियामा इन्जोय गर्नु पर्यो सँगसँगै।
एक्ज्याक्टली परिणामको कुनै फिक्स। यसैलाई श्रीमद् भगवद् गीताले नि के भनेको छ भन्दा, कर्म गर, फलको आशा नगर,
हो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेको यही हो। फल हेतु कर्म नगर, कर्म गरेपछि फल हुन्छ हुन्छ।
फल हेतु कर्म नगर, किनकि त्यो हाम्रो हातमा छैन।
हो सर, हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो यो पोडकास्ट आशाको दियोमा। अलि लामै समयको प्रतीक्षा, सरको व्यस्तता बाहिर बाहिर आज जुरेको छ, निकै दौडधुप चलिराखे देखिन्छ। अहिले व्यस्तता कसरी बितिरहेको छ सर आजभोलि चाहिँ?
धन्यवाद शिव सर, यो पोडकास्ट मार्फत हजुरले जुन अहिले अवसर दिनुभएको छ त्यसका लागि म हार्दिक कृतज्ञता व्यक्त गर्छु। र आजभोलि अनलाइन ट्रेनिङहरू, लाइफ कोचिङहरू, एनएलपी, स्पिरिचुअलिटी, लिडरसिप लगायतका विशेष गरी सफ्ट स्किल भनौँ, सफ्ट स्किलका ट्रेनिङहरू चलिराखेका छन्।
हजुर हजुर, देशैभरि दौडधुप पनि छ, अनलाइनबाट पनि ट्रेनिङहरू दिइरहनु भएको छ, लाइफ कोचिङका कुराहरू गरिरहनु भएको छ, मान्छेलाई अध्यात्ममा पनि अगाडि बढाइरहनु भएको छ, सँगैमा मोटिभेसनमा पनि अगाडि बढाइरहनु भएको छ।
यसमै म व्यस्त छु भनौँ।
र सर देशभरि जाँदाखेरि विभिन्न तह, विभिन्न तब्का, विभिन्न उमेर, विभिन्न चाहना भएका मान्छेहरूसँग अन्तर्क्रिया गर्नुभयो, उहाँहरूलाई जीवनको एउटा आशा जगाउनु भयो, प्रेरणा दिनुभयो। यसको जिस्टमा चाहिँ मान्छेले जीवनमा के खोजिरहेको हुँदो रहेछ, सरको निष्कर्ष के निक्लेको छ सर अहिले यो अनुभवबाट? सर
कस्तो राम्रो प्रश्न। मान्छे करिब करिब संसारमा 8 अरब 30 करोड जति बस्छ होइन? यो मान्छे दगुरिराखेकै छ। अहिले यति बेलै हेऱ्यौँ भने पनि कोही आकाशमा छ, कोही पानी मुनि छ, कोही जमिनमा छ। They are running, दगुरिराखेको छन्। कसैले जानेर मिनिङ र पर्पोज सहित दगुरेका छन्, कोही चाहिँ मिनिङ र पर्पोज बिना नै दगुरेका छन्। त मलाई लाग्छ यो सबै दगुराइको साझा उद्देश्य भनेको शान्ति र खुसी हो। उसले मनभित्रको शान्ति र मनभित्रको खुसी प्राप्त गर्नको लागि ऊ जबमा होला, बिजनेसमा होला, कुनै राजनीतिक दगुराइमा होला, तर अल्टिमेट गोल भनेको उसको यही नै हो जस्तो मलाई लाग्छ।
खुसीका लागि र शान्तिका लागि कुदिराखेको छ, तर म त्यसको लागि कुदिरहेको छु भन्ने कति ज्ञान भएर कुदिरहेको छ, कति अज्ञानतामा कुदिराखेको छ, सरलाई के लाग्छ सर यो कुरा?
धेरै राम्रो प्रश्न। यो धेरैलाई थाहा छ जस्तो लाग्दैन के। जस्तै यसरी बुझौँ न, बिहान उज्यालो भयो, मान्छे सर यताउता हिँड्यो, एज युजल हिजो जस्तै दैनिक क्रियाकलाप गर्यो, जागिर छ जागिरमा गयो, बिजनेस छ बिजनेसमा गयो, ऊ त्यो अवेरनेसमा हुँदैन के।
होइन? यो भनौँ न जागिर गर्दैछ, उसको हुनसक्छ उसको फोकस भनेको उसको रेस्पोन्सिबिलिटी पुरा गर्ने, स्यालेरी पाउने, बिजनेस छ, how to earn money, र अझै भन्दाखेरि उसको माइन्डभित्र यो उसका कम्पिटिटिभहरू हुन सक्छन्, कम्पिटिटरहरू हुन सक्छन्, तिनीहरूलाई जित्ने हुनसक्छ। यसरी उसले त्यो भित्रको आन्तरिक अवस्था भनौँ, खुसीको, शान्तिको, आनन्दको, त्यो प्रज्ञाको, त्यो भित्रका चरम अमृतहरूको उसले त्यो अवेरनेसमा काम गरिराख्छ जस्तो मलाई चाहिँ लाग्दैन। जो आध्यात्मिक अभ्यास गरेको छ, जसलाई यो आन्तरिक चेतनाको पनि ज्ञान र अभ्यास छ, उहाँहरू चाहिँ यसरी हिँडिराख्नु भएको हुन्छ। मलाई लाग्छ त्यो प्रतिशतले हेर्ने हो भने सालाखाला 2-3%, 3-4% चाहिँ त्यो अवेरनेसमा, त्यो मलाई शान्ति, खुसी, आनन्दभित्र छ, जो धेरै महत्त्वपूर्ण छ। अब हाम्रो हिसाबले भन्दा 95% त्यसले भूमिका खेल्छ हाम्रो लाइफमा। त त्यसलाई उसले कन्सियसली अवेरनेसको साथमा उसले कर्म चलाइराखेको हुन्छ केही प्रतिशतले।
ए हजुर, भनेको जानेर या नजानेर मान्छेले खोजेको चाहिँ खुसी नै हो, शान्ति नै हो, आनन्द नै हो।
हो
तर कति मान्छे चाहिँ एकदम त्यो कन्सियसनेसमा, अवेरनेसमा, जागरुकतामा काम गरिरहेको होला नि, त्यसको प्रतिशत असाध्यै कम होइन।
हो।
धेरै मान्छेहरू चाहिँ अन्यलतामा त्यो कुरा खोजेको हो तर पनि थाहा छैन होइन, अन्जानमै अन्जानमै जिन्दगी दौडधुप या अस्तव्यस्त भइरहेको छ। अनि खोजेको सुख, खोजेको शान्ति, खोजेको आनन्द अनि भएको छ भ्रान्ति, दोधार, दुःख, आलस्यता। यसरी यसको कम्बिनेसन मिलिरहेको छैन होइन सर? धेरै मान्छेको चाहिँ, बहुसङ्ख्यक मान्छेको।
बहुसङ्ख्यक म्याक्सिममको मिलेको छैन यो तादात्म्यता, यो ब्यालेन्स छैन। मनभित्रको जुन खुसी, शान्ति र आनन्द छ उसले देख्नुपर्छ। भन्न त भन्छ, हजुरले कसैलाई सोध्नुभयो भने पनि खुसी कहाँ छ भन्दा म भित्रै छ, आफैभित्र छ। त्यो शब्द हो त्यो। उसले त्यसलाई बुझेर, महसुस गरेर, रियलाइज गरेर, फिलिङ गरेर हो, त्यसको तत्त्वबोध गरेरै त्यसले अभिव्यक्ति दिएको होइन। त्यस अर्थमा त्यो मानिसले अन्ततोगत्वा गहिरिएर बुझ्यो भने उसको भित्र रहेको चैतन्य सत्ता, चैतन्य उसको पर्मानेन्ट, त्यसलाई के भनौँ, सम्पत्ति भनौँ, पर्मानेन्ट स्थायी, जहाँ खुसी छ, त्यो खुसी छ भन्नु, शान्ति छ भन्नु आफैभित्र, र त्यसलाई महसुस गरेर त्यसलाई फिलिङको साथमा हर श्वास जिउनु, यी फरक कुरा हुन्।
हजुर। ओहो।
त्यसैले यो ब्यालेन्स धेरैमा छ जस्तो मलाई लाग्दैन। यसको उदाहरण भनेको हजुरले आफ्नो हजुरबुवाको पालामा हेर्नुहोस्, यति धेरै मेडिकल थिएन, यति धेरै हस्पिटल थिएन, यति धेरै यो साइन्स र टेक्नोलोजीले दिएका फिजिकल वस्तुहरू थिएनन्, सुख सुविधा हामीले जो भोग्न पाउँछौँ, र पनि उहाँहरू अहिलेको मानिसभन्दा धेरै स्ट्रेस फ्री हुनुहुन्थ्यो। उहाँहरूमा आत्मिक चेतना, जागरुकता, करुणा, युनिटी धेरै राम्रो थियो, धैर्यता धेरै राम्रो थियो र दीर्घकालीन स्वास्थ्य भनौँ, सबै कुराहरू उनीहरूमा धेरै थियो। र अहिले जति साइन्स र टेक्नोलोजीको सुविधा ज्यादा छ, बढेको छ, जति मेडिकल साइन्सले इनोभेसन गरेको छ, जति धेरै मेडिसिन्स आएको छन्, हजुरले आजैको दिन हेर्नुभयो भने पनि डक्टर नर्स पढ्नको लागि संसारको धेरै लाख मान्छे आज नै पनि उसले स्टडी गरिराखेको छ र त्यसलाई जीवनको ठुलो गोल प्रतिष्ठा पनि बनाएको छ। तर रिजल्ट हेऱ्यौँ भने दिनदिनै रोग त बढेकै छ, होइन? 30 वर्ष यता हेर्नुहोस्, 25 वर्ष यता हेर्नुहोस्, यसरी औषधिहरू, मेडिकल साइन्सहरू, होमियोप्याथिक, एलोप्याथिक, आयुर्वेदिक, नेचुरोप्याथी लगायत अन्य हिलिङहरू जति ज्यादा बढेको छ केही वर्ष यता, र त्यो रूपमा चाहिँ रोगहरू निदान भएको छैन। खुसी, शान्ति, आनन्द जुन रूपमा बढ्नुपर्ने थियो, मान्छेले प्रयास त गरेको हो नि, यत्रो यत्रो हरेक दिन प्रगति के का लागि त? आखिर उसले खोजेको त खुसी हो, उसले खोजेको त शान्ति हो, उसले खोजेको त आनन्दमय जीवन। ऊ बिहान उठ्दाखेरि वाह क्या कस्तो गजबको जिन्दगी, गजबको संसार, जता हेर्दा पनि उसले एउटा चैतन्य अवस्था देख्नुपर्ने, हरेक व्यक्तिमा देवत्व देख्नुपर्ने। फिलिङ्स त लाइफ हो, उसले जे महसुस गर्छ नि भित्रबाट, अनुभव गर्छ नि, त्यो त लाइफ हो। त त्यस्तो महसुस गरे जस्तो सायद हजुरलाई नि लाग्छ? लाग्दैन, एकदमै कम लाग्छ।
एकदमै कम लाग्छ। ओहो।
हो, यही सन्तुलन असन्तुलन हुनु नै अहिलेको समयको एउटा जल्दो बल्दो समस्या हो जस्तो मलाई लाग्छ। र यो असन्तुलन आगामी दिनमा हजुरलाई के लाग्छ? घट्ला जस्तो लाग्छ? संसारमा रोगहरू, आत्महत्याका घटनाहरू लगायत, मैले आत्महत्या शब्द जोडेँ, एक्चुअली आत्महत्या हुँदैन, त्यसलाई आत्महत्या भनिन्छ, आत्माको हत्या हुँदैन, त्यसलाई जीवघात भनिन्छ।
हो हजुर,
जे होस् त्यो प्रचलनमा आएको शब्द, एक्चुअली त्यसलाई सुसाइडल केसहरू, स्ट्रेसहरू, मानसिक रोगहरूको त एक प्रकारको बाढी नै छ वर्ल्डमा, होइन?
हो
जति स्मार्ट कन्ट्रीहरू बनेका छन्, जति सिटीहरू बनेका छन्, त्यहाँ झन् धेरै के छ, इन्सोम्निया, डिप्रेसन, एन्जाइटी, मनोरोगको धेरै ठुलो समस्या छ।
हजुर हजुर, हो हजुर,
यसले त स्वीकार गर्न पर्यो नि शिव सर, होइन? यो सन्तुलन छैन।
एकदमै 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 हजुर, सन्तुलन छैन। हो त्यही त सर, यो एउटा पर्पोज अफ लाइफ भन्छौँ नि सर हामी, एउटा जीवनको उद्देश्य या प्रयोजन। सरले भन्नुभयो नि आज यतिखेर कोही जलमा कुदिराखेका छन्, कोही थलमा कुदिराखेका छन्, कोही आकाशमा कुदिराखेका छन्, हरेक चोकमा गएर हेर्ने हो भने मान्छे व्यस्त छ, अस्त व्यस्त छ, दौडधुपमा छ, बिहानदेखि बेलुकासम्म हस्याङ फस्याङ एभ्री डे यसै गरी कुदिराखेका छ। र पहिला त म कुद्नुको प्रयोजन के हो, म एउटा जिउनुको प्रयोजन के हो भन्ने कुरा नै थाहा छैन। अनि हरेक दिन यसै गरी मान्छेहरू यति व्यस्त छन्, यति व्यस्त छन्, कहाँ हिँडेको हो थाहा छैन, कहाँ पुग्नु हो थाहा छैन, के का लागि कुदेको हो थाहा छैन। यो एउटा अन्यलताको भुमरी जो बनिराखेको छ नि, किन यस्तो बनिराखेको होला सर?
तपाईँको प्रश्न एकदमै अमूल्य छ, अनमोल छ। अब मैले हजुरको प्रश्नको उत्तर जो दिन्छु त्यसमा धेरै ठुलो भेल्यु लुकेको हुन्छ। मान्छेले डिग्री गर्छ, पिएचडी गर्छ, ठुला ठुला पदहरू हासिल गर्छ, धेरै धन कमाउँछ, ठिक छ, यो पनि जरुरी छ।
ओके, एकदमै हजुर
भौतिक विकास गर्छ, यो पनि जरुरी छ। तर उसले के एउटा भुल गरेको छ भने नि, जीवन भनेको उसले एक नम्बरमा राम्रोसँग बुझेको छ जस्तो मलाई लाग्दैन। त जीवनमा शिशु वा नर्सरी, पहिलो पाठशाला, पहिलो क्लास, पहिलो लेसन भनेको त जीवन नै त होला, होइन र शिव सर?
हजुर, एकदमै एकदमै,
24 घन्टामा हजुर हामीसँग के रहन्छ त? जीवन रहन्छ। 24 घन्टा हामीसँग कार रहँदैन, 24 घन्टा घर रहँदैन। अहिले पनि हजुरले आफ्नो घरलाई कतै छोड्नु भएको छ, मैले पनि कतै छोडेर यहाँ आएको छु। तर 24 घन्टा त हामीसँग जीवन, लाइफ छ नि, होइन? श्वास छ, लाइफ छ, सोच छ, सङ्कल्प छ। हामीसित चल्ने यी खजानाहरू यिनै हुन् नि। त्यो कोरोना कालमा यति ब्याक फर्केर हेरौँ, कोरोना कालमा प्रकृतिले, नेचरले, युनिभर्सले एउटा ठुलो लेसन सिकाउन खोज्यो हो।
हजुर हजुर, एकदमै,
उसको भाषा सूक्ष्म हुन्छ। युनिभर्सको भाषा भनेको अहिले हामी बोले जस्तो भाषा हुँदैन। त्यो सूक्ष्म भाषाद्वारा उसले लेसन दिन खोज्यो। र यस्तै प्रकारले आगामी दिनमा र हरेक दिन अहिले घट्ने घटनाहरू पनि यिनै हुन् सूक्ष्म रूपमा। यहाँनिर पहिलो कुरा हामीले what is life भनेर बुझेनौँ जस्तो मलाई लाग्छ। What is life बुझ्नको लागि हु एम I, म को हुँ भनेर बुझ्नुपर्छ। म को हुँ उसले बुझेन, तर संसार बुझ्यो। म को हुँ 24 घन्टा चल्नेवाला, आमाको गर्भदेखि मृत्युसम्म र मृत्यु पछाडि पनि बच्नेवाला, यो पोइन्ट भ्यालुएबल छ। जहाँ मृत्यु हुन्छ त्यस पछाडि बल्ल जीवन सुरु हुन्छ।
हजुर हजुर
यो पोइन्ट हजुरले ख्याल गर्नुहोला र हाम्रो अबको संवादमा फेरि बिचमा कनेक्ट हुँदै जाला। जहाँ शरीर डेड हुन्छ, झर्छ, लाइफ फेरि स्टार्ट भइहाल्छ।
हजुर हजुर
यसको मतलब हामी कहिले पनि नमर्ने अजर अमर अविनाशी चैतन्य ऊर्जा हौँ, सत्ता हौँ। त हामीले डेफिनेसन, आइडेन्टिटी परिस्थितिलाई जोडेर गर्छौँ। परिस्थिति नै मेरो परिचय हो। फर इक्जाम्पल, कसैलाई क्यान्सर छ भने उसले क्यान्सरलाई मेरो लाइफ भनेर जोड्छ, प्यारालाइसिसलाई उसले मेरो लाइफ हो भनेर जोड्छ, आगलागी भयो आफ्नै घर सम्पत्तिमा, यिनी परिस्थिति हुन् नि होइन?
हजुर,
त यो परिस्थितिलाई जहिलेसम्म उसले आइडेन्टिटी बोकेर हिँड्छ नि, तबसम्म उसले कहिल्यै पनि आफ्नो त्यो चैतन्य ऊर्जा, प्रज्ञा, त्यो उच्च आफ्नो चरम आनन्दलाई महसुस गर्न सक्दैन। ऊभित्रको त्यो दिव्यता पराकाष्ठ हुनै सक्दैन कि। त्यसैले म के भन्दैछु, पहिलो कुरा के भयो, हु एम I, म को हुँ भनेर बुझ्नु भनेको अध्यात्मको पनि पहिलो शिशु क्लास यही हो। हामीले संसारको वैज्ञानिक भटाभट भनिदिइहाल्छौँ, होइन त?
ओहो
ल केही वैज्ञानिकको नाम लिनुहोस्, मजाले भनिहाल्छौँ, धनी मान्छे लिस्ट आइहाल्छ, सफल मान्छे लिस्ट आइहाल्छ, युट्युब हेर्नुहोस्, किताब हेर्नुहोस्, एआईमा जानुहोस्, बडाबट आइहाल्छ के।
ओहो, हजुर हजुर हजुर,
तर के आउँदैन त्यहाँ? र हामीलाई चाहिने के हो त भन्दाखेरि त्यो अनन्त खुसीमा रम्नेवाला के हो, त्यसको तत्त्व के हो, के चिजले त्यसलाई चाहिँ अनलिमिटेड ह्याप्पिनेस दिन्छ। यो पोइन्ट है, अनलिमिटेड ह्याप्पिनेस।
हजुर
बुझ्नुहोस् है, एउटा चिज खायो खुसी, एउटा कपडा लगायो खुसी, 365 दिनमा एक दिन बर्थडे आयो खुसी, एउटा अपर्च्युनिटी आयो खुसी, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्यो खुसी।
ओहो।
यो भनेको त हामी त जीवनको पाठशालामा त स्वीकार गर्नै पर्छ, नर्सरीमा पनि भर्ना भएको छैनौँ। ती चिज हाम्रा पर्मानेन्ट होइनन्, ती चिज क्षणिक हुन्। त क्षणिक खुसीमा हामीले दीर्घकालीन खुसीको अपेक्षा गर्छौँ। यहाँनिर खुसी के हो त भनेर बुझ्नु धेरै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, एकदम राइट।
राइट हो। त मानिसले जब यति धेरै कर्म गर्छ, हरेक दिन जन्मदेखि आजको मितिसम्म हरेकले सङ्घर्ष गरेको छ, जागिर गरेको छ, बिजनेस गरेको छ, दगुरिराखेको छ भने ऊभित्र शान्ति छैन, ऊभित्र आनन्द छैन, ऊभित्र खुसी छैन, ऊभित्र चाहिँ इगोलेस एउटा फ्रिडम छैन, इगोलेस फ्रिडम छैन, अहङ्कार मुक्त अवस्था छैन, ऊभित्र कम्पिटिसन छ, इगो छ, क्रिटिसिजम छ, त्यो काँडाहरू छन्, त्यो पोइजन सहित ऊ हिँडेको छ भने त उसले त डिग्री गरोस् वा संसारलाई जितोस् त्यो दुनियाँको परिभाषामा, थुप्रै किताब लेखोस्, उसले चाहिँ 20-30 वर्ष नै धार्मिक आध्यात्मिक अभ्यास गर्यो, मिनिङ भएन नि त, भएर।
हजुर, भएन। ओ।
यसको मतलब मिनिङफुल लाइफ भनेको ब्यालेन्स लाइफ हो। त्यो ब्यालेन्स भनेको हाम्रो अन्तर्मनमा रहेका आन्तरिक संसार जहाँ के छ, सत्यता छ। पोइन्ट टु बी नोटेड, सत्यता छ, त्यहाँ असत्यता छँदै छैन, त्यहाँ दुःख छैन है। यो कुरा एकदम ख्याल गर्नु पर्यो, त्यहाँ दुःख हुँदैन। कहाँ दुःख हुँदैन? हामी भित्रको आत्मिक सत्तामा दुःख हुँदैन। दुःख कहाँ हुन्छ? बडीमा हुन्छ, बडी कन्सियसनेसमा हुन्छ। मैले हजुरलाई शरीर भनेर देखेँ, तुरुन्तै के आयो? धारणा आयो। अनि शिव सरलाई अहिलेसम्म मानौ 50,000 मान्छेले भेट्नु भएको छ भने 50,000 थरीका धारणा बनाउनु भएको हुन्छ। त्यो के सत्य हो र? होइन।
हजुर।
मैले एकछिन पछाडि अध्यात्म र क्वान्टम साइन्सलाई जोडेर भने पनि यो दुइटैको इमर्ज मिनिङ एउटै आउँछ। अर्थात् विज्ञानले पनि एउटै पोइन्टमा लगेर सारा अस्तित्व विश्व ब्रह्माण्डको मिनिङलाई लगेर छोड्छ। त्यहाँ पुग्न सक्नुपर्छ हामी, त्यहाँ साह्रै मजा आउँछ, जीवन वन्डरफुल भेटिन्छ त्यहाँ। अध्यात्मले पनि त्यही पोइन्टमा लगेर जोड दिन्छ। यस हिसाबले अध्यात्म र विज्ञानको के हो पोइन्ट एउटै हो। फर इक्जाम्पल, हजुरले मलाई शरीर देख्नुहुन्छ, यो भरम हो। म पनि शरीर होइन। ऋषि न्यौपाने यो नाम छ, यो एउटा जन्मेदेखि मर्दासम्मको फिजिकल लेभलको काम गर्नको लागि, प्रशासनिक कामको लागि दिइएको नाम हो। यसलाई स्वीकार गर्नुपर्छ, शरीरलाई पनि स्वीकार गर्नुपर्छ। अहिले हाम्रो अगाडि माइक छ, टेबल छ, बाहिर हेऱ्यो भने चट्टान छन्, कार छन्। यो कुनै पनि चिज ठोस होइन। क्वान्टम साइन्स अनुसार अहिले हाम्रो वरिपरि वाल छ, भित्ता छ, त्यो एक्चुअल वाल होइन, यो भित्ता होइन। यो ठोस तरल पदार्थको हरेकलाई एउटा शक्तिशाली माइक्रोस्कोपद्वारा हेऱ्यौँ भने त्यहाँ लास्टमा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन त्यो सहितको एटम भेटिन्छ। गहिरो साइन्स, अद्भुत साइन्स भनौँ। यो 1900मा, 1900मा प्रमाणित भइसकेको साइन्स हो। यो प्रमाणित साइन्स हो यो। त यहाँ के छ त भन्दा अब हेर्नुहोस् है, भ्रमित संसारमा मान्छे कसरी बाँचेको छ, रियालिटी के हो, भ्रम र रियालिटी।
हजुर हजुर, ओ।
त भ्रम भनेको हो, अध्यात्मले पनि एउटै कुरा भन्छ, तिमी शरीर होइनौ, तिमी आत्मा हो, ऊर्जा हो। साइन्सले के भन्छ? ऊर्जा न त उत्पादन गर्न सकिन्छ न त नष्ट गर्न सकिन्छ। Energy neither can be created nor can be destroyed, but it can be transfer. अध्यात्मले पनि हामी दुःख, पीडा, दर्द, काम, क्रोध, लोभ, मोह, अहङ्कार युक्त विषादी बोकेर, टक्सिन्स बोकेर हिँडेकोलाई ट्रान्सफर्म गरेर सुख, शान्ति, आनन्द, खुसी त्यो उत्सवमय अवस्थामा, स्टेटमा माइन्डलाई बदल्न खोज्छ। त्यो ट्रान्सफर्मेसन हो त्यो। तिमी फ्रिडम, स्वतन्त्र अथवा तिमी भन्ने एक्चुअली छैनौ। जुन बेला मानिसले म र मेरोबाट अलग हुन्छ, पहिला त मेरो भन्ने चिजबाट अलग हुनु पर्यो, हैन?
ओहो।
मेरोबाट अलग भइसकेको महसुस उसले गर्छ।
त्यसलाई भित्रबाट फिलिङ गर्छ अनि मेरोको एकछिन उसले आनन्दमा रहन्छ, मेरो हटिसके पछाडिको आनन्दमा रहन्छ।
हजुर।
अनि के रहन्छ? म त ममा के हुन्छ भन्दाखेरि शान्ति हुन्छ, ममा आनन्द हुन्छ, ममा खुसी हुन्छ, ममा शक्ति हुन्छ। म भनेकै शक्ति हो, म भनेकै एनर्जी हो। तर अझै आध्यात्मिक उचाइमा गएर त्यो एउटा परमात्मिक अनुभूति गर्न चाहने हो कसैले भने, ईश्वरीय डिभाइन फिल गर्न चाहने हो भने मबाट पनि हट्न सक्नुपर्छ। यो आध्यात्मिक एप्रोच भयो भने यता साइन्सले पनि के गर्छ, कुनै पनि पदार्थ महत्त्वपूर्ण होइन। हेर्नुहोस् है, फिजिकल म्याटर्स कुनै पनि के होइन, महत्त्वपूर्ण होइन। जो आँखाले देखिन्छ संसारमा, for example mobile, for example computer, for example smart city, आँखाले देखिने, त यो चिज महत्त्वपूर्ण किन होइन भन्दा यो हाम्रो चेतनाले क्रिएट गरेको अर्को रूप हो। Point to be noted. हाम्रो चेतनाले, ऊर्जाले क्रिएट गरेको चिज हो। त क्रिएट गरेको चिज भन्न बित्तिकै क्रिएटर ठुलो भयो कि क्रिएसन ठुलो भयो त?
क्रिएटर ठुलो भयो।
क्रिएटर ठुलो भयो। त म क्रिएटर हुँ भन्ने सोचमा जब आउँछ उसको मोटिभेसन हाई हुन्छ। म क्रिएट, उसले सिर्जना गरेको चिजमै ऊ के भएको छ? अट्याच भएको छ।
सर्जक ठुलो हुन्छ, सृजनाभन्दा सर्जक ठुलो हुन्छ।
सर्जक ठुलो हुन्छ। त हजुर हामी को हो त?
सर्जक।
सर्जक हो, क्रिएटर हो। त हामीलाई पनि क्रिएट गर्ने एउटा सुपर शक्ति छ फेरि, हैन? त्यहाँ एकछिनपछि जाउँला।
हजुर।
तर अहिले हामी केमा कुरा गरिरहेको छौँ भन्दा हामीले जान्नुपर्ने चिज, भुलेको चिजबिजहरू भनेको अध्यात्मले पनि एउटै र साइन्सले पनि एउटै बिन्दुमा लैजान्छ। पहिला अध्यात्मको कुरा रह्यो, तिमी को हौ पत्ता लगाऊ। तिमी को हौ पत्ता लगाउन साथ, त्यसमा तिमी जान साथ, पुग्न साथ त्यहाँ के छ? अनन्त खुसी छ, अनलिमिटेड ह्याप्पिनेस छ के, बुझ्नुभयो नि? 24 घन्टा नै ऊ इभन ऊ सक्छ भने निद्रामा समेत त्यो कन्सियसनेसमा बस्छ। त्यसलाई सतोप्रधान निद्रा भनिन्छ, जो श्री कृष्णले गर्नुहुन्थ्यो, यौगिक निद्रा, जो के हुन्छ? ड्रिमलेस निद्रा हुन्छ। भने जीवनमा बुझ्नुपर्ने चिज त धेरै छन्, सिक्नुपर्ने जान्नुपर्ने धेरै छन्, जसले हाम्रै मुटुलाई, हाम्रै किडनीलाई, हाम्रै ब्रेनलाई, हाम्रै नर्भ्सलाई, हाम्रै 72,000 नाडीलाई, हामीभित्रको 86 बिलियन्स न्युरोन्सलाई, यो 60 ट्रिलियन्स अबाउट हाम्रो सेललाई नै भित्रबाट के गर्छ उसले? जागरण गरिदिन्छ, जागृति गरिदिन्छ। तर यतापट्टि हजुरले भेट्नुहुन्छ नर्सरीदेखि पिएचडीसम्म एउटा पाठ, एउटा किताब छैन।
सर हजुरले भन्नुभयो नि यो जीवन बुझ्नको लागि पहिला म को हुँ भन्ने कुरा बुझ्नु पर्यो र म को हुँ भन्ने कुरा बुझिसकेपछि अनलिमिटेड ह्याप्पिनेस चाहिँ त्यहीँभित्र छ। सायद त्यो अध्यात्मको पाटोबाट पनि तपाईँले बुझाउनु भयो, साइन्सको पाटोबाट पनि बुझ्नुभयो होइन।
छ। हो
कुनै पनि कुरा चाहिँ त्यो होइन जो कुरा हो भनेर अहिले हामीले बाँचिराखेका छौँ, एउटा भ्रमको संसार निर्माण गरिराखेका छौँ र त्यो नै सर्वस्व हो भन्ने एउटा त्यो दिग्भ्रमित भइराखेका छौँ हामी।
हो
जब यो चिज, यो पर्दा, यो भ्रमको पर्दा उगारेर त्यसलाई हटाइदिइसके पछाडि अनि बल्ल त्यहाँ म को हुँ भन्ने बुझिन्छ, जहाँ अनलिमिटेड ह्याप्पिनेस छ।
हो, सही कुरा हो। छ
साइन्सले पनि भन्यो, अध्यात्मले पनि भन्यो, खालि भाषा फरक भयो होला तर भाव एउटै हो।
भन्यो, हो, भाव एउटै हो। हो त
ओके सर, हजुर सर, हजुर सर, त्यो अघि एउटा कुरा गर्नुभएको थियो नि, त्यो परिस्थितिलाई नै म हो अथवा परिस्थिति नै विभिन्न कुराहरू आउँछ नि हाम्रो जिन्दगीमा त, सुख दुःख, आरोह अवरोह, घटना परिघटना, होइन, हामीलाई प्रभाव पार्ने अनेकौँ चिजहरू बिहानदेखि बेलुकासम्म या जिन्दगीको आयामहरूमा आइरहन्छ।
हजुर भन्नुहोस्।
र त्यो परिस्थितिलाई नै म हो अथवा त्यो नै मेरो जीवन हो भन्ने बुझेर ठानेर हामीले दुःख पाइरहेका छौँ भन्नुभएको थियो। त्यो के भन्नुभएको सर, अलिकति बताइदिनु त, त्यो यो परिस्थिति र मनस्थितिको कुरा होला।
जस्तै हो, जस्तै हजुरले उदाहरणको लागि एउटा सिनेमा हेर्दै हुनुहुन्छ।
हजुर।
सिनेमामा विभिन्न किसिमका सिनहरू आए, रोलहरू आए। त्यसमा हजुरले कहिलेकाहीँ त्यहाँ सेन्टिमेन्टल सिन आयो, उदास आयो भने आँखा रसाउन नै सक्छ। त्यसमा के भएर हो? त्यो एट्याच भएर हो, त्यो सिन हो। जस्तै कारलाई तपाईँ ड्राइभिङ गर्नुहुन्छ, कति बेर ड्राइभिङ गर्नुहुन्छ भन्दा तपाईँको डेस्टिनेसनमा पुग्दासम्म मात्रै। तर डेस्टिनेसनमा पुगेपछि त्यसलाई छोड्नुहुन्छ, किनकि तपाईँ ड्राइभर हो। हो, कार र ड्राइभर जस्तै, सिनेमाको सिन र दर्शक जस्तै, कुनै फुटबल भलिबल खेल्ने खेलाडीहरू र बाहिर बसेको दर्शक जस्तै परिस्थिति भनेको टेम्पोररी अस्थायी घटना परिघटना हुन्। मान्छेले त्यसलाई स्थायी रूपमा जोड्छ र त्यसलाई आफ्नै आइडेन्टिटी बनाउँछ। त्यो गर्नु हुँदैन। परिस्थिति अस्थायी हुन्छ। हजुरलाई थायी जागिर वा अस्थायी भनेर रोज्यो भने थायी नै रोज्नुहुन्छ होला नि, होइन?
हजुर हजुर हजुर, ओ
फेसिलिटी बढी हुन्छ त्यसमा, होइन? त हामी त्यो स्थायित्वतिरको यात्रालाई बढाउनु पर्यो। यो सोचले समझले यस्तो आउँछ, अन्डरस्ट्यान्डिङले यस्तो आउँछ। यसलाई म बुझाउनको लागि हजुरलाई यो पनि बताइदिउँ। जस्तै हजुरको शरीरमा पीडा छ, कसको शरीरमा पीडा छ?
मेरो अथवा हरेक एनीबडीको।
हो, यस, हजुरको शरीरमा पीडा छ तर हजुरमा छैन। हजुरको कोट हो नि अहिले लगाएको, यो कोट मैले लगाएको, तर कोट म हो र होइन नि, यो मेरो कोट हो, मतलब म कोट होइन। यसलाई मैले आवश्यकता अनुसार प्रयोग गर्छु र यसलाई आवश्यकता अनुसार मैले खोलेर राख्छु। लाइक that संसारका कम्प्युटर, मोबाइल, कार, भौतिक चिजबिज जति हामीले उपभोग गर्छौँ हरेक दिन, हाम्रो आइडेन्टिटी त्यो होइन, तिनी सहायक कुराहरू हुन्। सहायकलाई हामीले स्थायी मान्नु हुँदैन। त स्थायी भनेको के हो भन्दा हामी परम चेतना हौँ। त्यो चेतना, चैतन्य अवस्था, त्यसमा हामीले म शरीर बोकेको आत्मा हुँ, अर्थात् म ड्राइभिङ गरिराखेको ड्राइभर हुँ, मेरो साथमा कार छ। त कारमा घाउ लाग्यो, कारमा चोट लाग्यो, त कारलाई हामीले बनाइन्छ, तर रातभरि त्यही घाउ नै सम्झेर त सुतिन्न। त्यसलाई स्क्रैच भयो कारलाई, त कारलाई हामीले मर्मत गर्ने हो। कार गइहाल्यो, डढिहाल्यो भने पनि के गर्ने त? हो, यही कन्सियसनेसबाट, यही अन्डरस्ट्यान्डिङ बुझाइबाट हामीले जीवनलाई लग्यौँ भने बल्ल हामी त्यो डिट्याचमेन्टको अवस्थाबाट जीवनलाई लैजान्छौँ। यो सबै अन्डरस्ट्यान्डिङ हो, यो सबै समझ हो, यो सबै ज्ञानलाई प्रयोग गरेर मात्रै अनुभूति गर्ने कुराहरू हुन्।
सर, यो परिस्थिति र मनस्थिति त हाम्रो जीवनका यी दुई पाङ्ग्राहरू त सँगसँगै हिँडिराखेका हुन्छन् नि त। जस्तो अब यो कुरा हजुरले यदि सहज रूपमा भने तापनि हामी त्यो परिस्थितिमा आउने उतार चढावहरूमा, परिस्थितिमा हुने फेरबदलहरूमा, त्यसका तलमाथिहरूमा, त्यसका आरोह अवरोहहरूले त हामी त डेफिनेटली प्रभावित हुन्छौँ नि, हुँदैनौँ र होइन?
हो हो
कुनै कुरा भयो, घटना घट्यो कुनै चाहिँ, त्यसमा म कसरी खुसी हुन सक्छु जुन एकदम दुःखद घटना घटिरहेको छ, यो त परिस्थिति हो, अब यो म होइन भनेर म खुसी हुन सक्छु र सक्दिनँ नि त।
हो
अब त्यो कुरालाई कसरी यी प्रत्येक क्षण क्षणका परिस्थितिहरूले नै हामीलाई प्रभावित गरिराखेका छन् त, कसरी नहुने त्यो बताइदिनु न।
हो, यो गहिरो कुरा छ। यो सामान्य समझले, सामान्य बुझाइले यो कुरा त्यति राम्रोसित व्यवहारिक रूपमा प्रयोग गर्न मान्छेले सक्ला जस्तो मलाई लाग्दैन। जसले आध्यात्मिक अभ्यास गरिराखेको छ उसलाई चाहिँ यो सजिलो हुन्छ, होइन? अध्यात्म भनेकै यही नै हो। जस्तो हजुरले श्री कृष्णले अर्जुनलाई बताएको पनि यही होइन र? त्यहाँ त लडाइँ थियो नि, त्यहाँ ठुलो युद्ध थियो नि। त्यस्तो युद्धमा उहाँले दिएको एजुकेसन के त भन्दा, जोसँग तिमी लडेका छौ तिनीहरू तिनी होइनन्, तिमीमा जो भावना उत्पन्न भइराखेको छ त्यो तिमी होइनौ। हामी भावनासित एट्याच भयौँ। हुन त यो गहिरो कुरा छ। अहिलेको चरम कलियुगको भौतिक संसार र भौतिक चिजबिजको हामीले उपभोग गरेर हाम्रो माइन्ड सेट यस्तो भएको छ कि हामी बरु कहिलेकाहीँ एआईले बरु सेन्टिमेन्ट देला, फिलिङ्स देला, तर अहिलेको मानिसमा त्यो भावनाको लेभल, चेतनाको लेभल, त्यो फिलिङ्सको लेभल भनेको के छ, भौतिकमय भएको छ। उनीहरूलाई गाह्रो नै हुनसक्छ। तर हामीले बिस्तारै बिस्तारै अभ्यास गर्दै गयौँ भने सबैभन्दा पहिला कुनै पनि घटना घट्यो, त्यो घटना घट्यो भनेको के हो त भन्दा कम भयो, माइनस भयो, होइन?
घट्यो।
त घटना घटिसकेकोलाई फेरि मैले प्लस गर्दै गर्दै गएँ भने म्याथमेटिक्स बिग्रियो नि, फेरि हिसाब बिग्रियो नि। त्यसलाई बारम्बार हामीले सम्झिँदै गयौँ भने, उदाहरणको लागि हजुरलाई कसैले केही भन्यो, परिस्थिति हो, त उसले भनेको चिज सत्य होला र होइन? त्यो त उसको त्यति बेलाको उसको मनको स्थिति हो नि। उसले केही भन्यो, त्यसलाई मान्छेले बोकेर हिँड्छ। जस्तै संसारमा घटेका घटनालाई सधैँभरि बोकेर हिँड्यो भने मान्छेले कहिले पनि प्रगति उन्नति गर्दैन। तर यो घटना भनेको एउटा के हो त भन्दा लेसन हो। यो घटना भनेको बाहिर घटेको हो, तर म मन तटस्थ छु।
म मनको दास होइन। मनले घटनालाई जहिले पनि के गरिदिन्छ भन्दाखेरि दिग्भ्रमित गराइदिन्छ। मनको काम नै के हो त भन्दा हामीहरूलाई परिस्थितिसित जोडिदिएर आइडेन्टिटी गराइदिने। त ठुलो होस्, त एकदमै ठुलो पदवाला होस्, तमा धेरै अहङ्कार छ, उसले खेलाइदिन्छ कि उसले एकदमै के भन्छ ठेट नेपालीमा जस्तै बिरालोले मुसो खेलाए जस्तो, होइन? मन भनेको 24 घन्टा चल्ने चिज हो। आमाको गर्भमा नि चलेको थियो, मृत्यु हुने बेलामा झन् ज्यादा चल्छ। त यो मनले जसरी हामीलाई दास बनाउँछ त्यहीँनिर उदास आउँछ। त मनलाई हामीले बिस्तारै सम्झिँदै सम्झिँदै मनलाई जित्न सक्यौँ। म मन होइन रहेछु। परिस्थिति त अब त्यो परिस्थितिमा मनले जोडेर डेफिनेसन दिएको नि त। परिस्थितिलाई मनले जोडिदियो र हाम्रो पूर्व अनुभव अनुसार, स्कुलिङ अनुसार जे पास्ट एक्सपिरियन्स थिए जो सही थिएनन् वा सही थिए, त्यो बमोजिम तपाईँलाई अनुभूति गरायो। त्यही परिस्थिति कसैको लागि चाहिँ ठुलो घटना हुनसक्छ, आत्महत्या हुनसक्छ। त्यही परिस्थिति कसैको लागि चाहिँ जीवनको एकदमै अब फेलुअर पोइन्ट हुनसक्छ भने त्यही परिस्थिति फेरि कसैको लागि के हुनसक्छ, टर्निङ पोइन्ट हुनसक्छ सफलताको लागि, होइन र? ठुला ठुला आगलागी भएका व्यक्तिहरू पनि त्यसपछि फेरि जागेर अझै प्रगति गरेका छन् त। के हो त भन्दा परिस्थितिलाई बाहिर घट्ने घटनाहरूको समझ, अन्डरस्ट्यान्डिङ भएरै त्यो क्षमताले नै माथि उठेका हुन्।
त्यसलाई चाहिँ कम्प्लिटली हामीले अलग राखेर हेर्न सक्नु पऱ्यो होइन। परिस्थितिमा हुने उतार चढावहरू र घटनाहरूलाई चाहिँ अलग राखेर हेर्न सक्ने, बुझ्न सक्ने, अङ्गीकार गर्न सक्ने या स्वीकार गर्न सक्ने त्यो क्षमता हामीमा हुनु पऱ्यो
हो, त्यो क्षमता हुनु पर्यो।
र यसलाई विकास गर्नु पऱ्यो।
त्यो त्यति सजिलो छैन, तर गाह्रो पनि छैन, किनकि स्वयं म त त्यही हो त।
छैन।
म के हो त भन्दा परम चेतना हो। म साक्षी द्रष्टा हुँ कि। साक्षी द्रष्टा भनेको एक्चुअली कुनै पनि चिजलाई मैले डिफाइन गर्ने होइन, कुनै पनि चिजलाई मैले मेरो फिलोसफी, मेरो बुझाइ अनुसार हेर्ने होइन, भावना उत्पन्न गर्ने होइन। कुनै पनि चिजलाई मैले इमोसन्स क्रिएट गर्न बित्तिकै, फिलिङ्स क्रिएट गर्न बित्तिकै त्यो मेरो शरीरभरि पर्मानेन्ट ट्रिगर बनेर बस्छ। त्यही पर्मानेन्ट ट्रिगरले अर्को घटनालाई फेरि त्यही रूपमा बुझाइदिन्छ। यो संसारको एउटा जटिल समस्या हो। कुनै जातप्रति, कुनै धर्मप्रति, कुनै वर्गप्रति, लैङ्गिक होस्, जेसुकैमा पनि के छ त यही चिज छ। यहाँ हामीले साक्षी भावले, साक्षी द्रष्टाले त्यसलाई बुझ्न सक्यौँ, हेर्न सक्यौँ भने त परम आनन्द भनेको त्यहाँ छ।
ए भनेको म भनेको एउटा चेतना हुँ होइन त, एउटा चैतन्य आत्मा हुँ भनेर उसलाई अलग्गै राख्नु पऱ्यो। अब सरले भन्नु नि शरीर त म होइन जो हामीसँग सधैँभरि सँगै छ भने पछाडि परिस्थिति त कति परको कुरा परको होइन,
होइन, होइन, धेरैटा हो। कति राम्रो कुरा गर्नुभयो। परिस्थिति सो फार के हो, धेरै पर छ।
धेरै पर छ नि होइन। त्यो आफूसँगै एभ्री डे सँगै हुने यो शरीर पनि म होइन, होइन योभन्दा अर्कै हो म भनेपछि।
होइन, बिल्कुलै होइन। यो शरीर ओ साइन्सको हिसाबले हेर्नुहुन्छ भने पनि जस्तो शरीर कतिपयलाई कन्फ्युज लाग्ला, जो अध्यात्मको प्रारम्भिक चरणमा हुनुहुन्छ, म शरीर होइन भनेको यो के हो, यो कस्तो कुरा हो, होइन? जस्तै हजुरले सबैभन्दा बाहिर छाला देख्नुभयो, बाहिरको फिजिकल बडी भनेको हाड छाला मासु भयो। अग्निवायु आकाश पृथ्वी जलको के हो त? हामीले पहिला गरेको आफ्नै सोच सङ्कल्पको यो रिजल्ट हामीले बोकेर हिँडेको हो। कसैको यो हाडछाला मासुको यो शरीर पीडायुक्त छ, दुःखयुक्त छ, दर्दयुक्त छ, सङ्घर्षयुक्त छ, डिप्रेसन एन्जाइटीयुक्त छ, फोबिया मेनियायुक्त छ। कसैको यही शरीर के छ, चाहे त्यो झुपडीमा होला, सानो एउटा डेरामा होला, तर चरम खुसीमा छ। त यो हाड छालाभन्दा यति भित्र जानुहोस् त, बाहिरको यात्रा त संसारमा तपाईँले जहाँसुकै गर्न सक्नुहुन्छ। 7 wonders in the world, तपाईँले ग्रेट वाल अफ चाइना जानुहोस्, लन्डन ब्रिज जानुहोस्, होइन, जहाँसुकै जानुहोस्, तर भित्रको यात्रा नै के हो त? आध्यात्मिक यात्रा हो। खुसी बाहिर छैन भित्र छ भनेर त बारम्बार भन्छन् नि मान्छेले। म आज देखाइदिउँ खुसी कसरी छ त, होइन?
हजुर हजुर देखाइदियो।
यो जरुरी छ नि। भन्नु एउटा कुरा हो, ज्ञान दिनु एउटा कुरा हो, महसुस गरेर त्यसमा बाँच्नु एउटा कुरा हो।
हो हो हो।
महसुस गरेर त्यसमा बाँच्ने हाम्रो लाइन हो, हाम्रो धर्म हो। धर्म मतलब म शान्तिमा, खुसीमा, आनन्दमा, सत्यमा रहनु, कर्म गर्दा गर्दै कर्मयोगीको अवस्थामा रहनु, कर्म कहिले छोड्ने होइन।
त अलि भित्र जाउँ त हामी भित्र आन्तरिक यात्रा गरौँ शिव सर, हुन्छ?
गरौँ, एकदमै मजाले गरौँ सर।
गुड, Very good.
हजुर हजुर। हो
बाहिरको यो हाड छाला मासुको शरीरभन्दा यति भित्र जानुहोस्, त्यहाँ सिस्टम छ। फर इक्जाम्पल कार्डियो वा डाइजेस्टिभ,
हो।
यिनले आफ्नो आफ्नो डिपार्टलाई काम गरेका छन्। यो एउटा मानव एउटा देश भनौँ, सिङ्गो एउटा देश छ र कार्डियो भनेको एउटा मतलब एउटा यो ब्रेनभित्र चल्ने माइन्ड, यो सिस्टमलाई हामीले के भनौँ, एउटा सेन्ट्रल किङडम भनौँ वा हाम्रो केन्द्रीय राज्य प्रणाली भनौँ न एकछिनलाई बुझ्नको लागि, होइन?
हजुर हजुर हजुर।
अब मुटु छ, किडनी छ, ब्रेन छ, अब डाइजेस्टिभ सिस्टम, विभिन्न प्रणाली छन्।
ओहो
यसलाई मानौँ एकछिनलाई प्रदेश भनौँ, होइन?
ओहो।
त्यसबाट पनि थोरै भित्र जाने हो भने के हुन्छ त, त्यो हरेक सिस्टमलाई, प्रणालीलाई चलाउनेवाला पार्ट्स हुन्छन्, अङ्ग हुन्छ। अङ्गभन्दा भित्र गइयो भने त्यहाँ के हुन्छ, टिस्युजहरू हुन्छन्, तन्तुहरू हुन्छन्। हाम्रो भित्रको संसार निकै वन्डरफुल हुन्छ, हेर्नुहोस्, रमाइलो हुन्छ। तर मान्छेलाई यतापट्टि जाने टाइम, फुर्सद कमै छ, धेरै टाइम पनि लाग्दैन। हामी कहाँ पुग्यौँ? टिस्युज तन्तुमा। त्यो टिस्युज र तन्तुभन्दा पनि अझै भित्र जानुहोस् त, त्यहाँ बडा रमाइलो दुनियाँ छ। अबाउट 60 ट्रिलियन सेलहरू त्यहाँ मस्तसँग हरेक दिन त्यहाँ रिजुभिनेट भइरहेका छन्, मरिरहेका छन्, निष्कासन भइरहेका छन्, डिटक्स भइरहेका छन्। त्यो डिटक्सिफिकेसनको तरिका नजान्दा क्यान्सर पनि भइरहेको छ। यहाँनिर यो वर्ड आयो नि, cancer. Every day 5,000 10,000 cancer हामीभित्र चलिराखेकै हुन्छ, सुगर चलिराखेकै हुन्छ। यहाँ केही मान्छेले मिनिङ नबुझ्दाखेरि मान्छे दुखी छ। मिनिङ नबुझ्दाखेरि, यो कुरा नोट गर्नुहोला कि अर्थ नबुझ्दा वा अर्थलाई फरक अर्थ लगाइदिँदा मान्छे हुँदै नभएको रोग पनि बोकेर हिँडेको हुन्छ। फेरि बुझौँ, यहीँनिर कति 86 बिलियन्स न्युरोन्स छन्। यो भनेको त धेरै ठुलो PhD हो। किन यो what does it mean? यो न्युरोन्स भनेको के हो त? 86 बिलियन्स न्युरोन्सले हाम्रो प्रत्येक सेकेन्ड चल्ने सोचलाई एनर्जीमा कन्भर्ट गर्छन्। हामी के हौँ? एनर्जी, ऊर्जा। हेर्नुहोस् है, यो हामी एनर्जी ऊर्जा हौँ त यो एनर्जी ऊर्जालाई हामीले सदुपयोग वा दुरुपयोग गर्न जान्न पर्यो नि त। हाइड्रो एउटा एनर्जी हो, atomic energy, nucleus energy, solar energy, universal energy.
हजुर।
हामी स्वयं एनर्जी हौँ भनेपछि त त्यो एनर्जीलाई हामीले कसरी ट्रान्सफर्म गर्ने, कसरी युज गर्ने, यही नजान्दा नै बाहिरको दुनियाँमा एनर्जी दुरुपयोग हुँदाखेरि के हुन्छ? विश्वयुद्ध हुन्छ, एक अर्कोमा हानाहान लडाइँ चल्छ, आगजनी हुनसक्छ, सुसाइड हुनसक्छ। हामी भित्रको एनर्जीको दुरुपयोग हुँदा रोग शोक विभिन्न किसिमका पीडाहरू हुन्छन्। फेरि जाउँ, 86 बिलियन्स न्युरोन्सले के गर्दो रहेछन् शिव सर? हाम्रो सोचलाई, सङ्कल्पलाई, विचारलाई जो अहिले सबैमा चलिरहेछ, पोडकास्ट हेर्ने सुन्नेमा नि चलिरहेछ, हजुरमा नि चलिरहेछ, ममा नि चलिरहेछ, राति पनि चलिराखेको हुन्छ।
चलिरहेको छ। चलिरहेको छ।
यिनी सोचहरू पोजिटिभ, नेगेटिभ र विशेष गरी न्युट्रल हुन्छन्। न्युट्रल भनेको साधकले गर्न सक्छ, साक्षी भाव अगाडि भनेको थियो नि, त्यो न्युट्रल हो।
ओहो हो।
त पोजिटिभ र नेगेटिभमा साइकोलोजीले पनि के बताउँछ अहिले भन्दा अबाउट हरेक दिन 24 घन्टा चल्ने विचारमध्ये हेर्नुहोस् है, हामी विचारकै प्रतिबिम्ब हौँ, सोचकै रिजल्ट हौँ हामीहरू।
हजुर।
चाहे हामीसित पीडा छ, सफलता छ, उत्साह छ वा होइन मोटिभेसन जे छ नि, त्यो भनेको हाम्रै सोचको रिजल्ट हो, परिणाम हो। यहाँनिर हामीले सोचलाई कसरी च्यानलाइज गर्ने, विचारलाई कसरी, सोचलाई हामीले बिल्डिङ त हामीले 163 तला बिल्डिङ तपाईँले बुर्ज खलिफा हेर्नुहोस्, कस्तो सुन्दर इँटा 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 बनेर सिमेन्टेड छ, तर भित्रको 24 घन्टा चल्ने अनवरत चल्ने सोचलाई पनि यस्तै इँटा दिन सके कति राम्रो हुन्थ्यो होला, होइन शिव सर?
हजुर हजुर, एकदमै।
त यहाँनिर त्यो 86 बिलियन्स न्युरोन्स भनेका हाम्रो शरीरभित्रका आर्मी हुन् के। ती आर्मीलाई हामीले अर्डर दिन जान्न सक्नु पर्यो, तिनले काम गर्छन्। They work for happiness, they work for suicide also.
कतातिर लैजाने भन्ने कुरा मात्रै हो, काम गर्छन्।
हामी ड्राइभर हौँ, ड्राइभर पनि नभनौँ, ड्राइभरले त होइन सडकमा चलाउला, हामी भनेको रकेट त यसै छोडिन्छ, रकेटभन्दा पनि तीव्र गतिमा चल्ने। पोइन्ट नम्बर 1, हाम्रो शरीरभित्र एक सेकेन्डमा 1 लाखभन्दा ज्यादा प्रतिक्रिया चलिराख्छन्। एक सेकेन्ड अहिले 1 2 3, 1 लाखभन्दा बढी, एकदम हेर्नुहोस् है।
चलिसक्यो।
त यसमा हामी 24 घन्टामा चाहना हाम्रो खुसीको हुन्छ, अभ्यास हाम्रो पीडाको हुन्छ।
उसले थाहा पाउँदैन के, त्यो झ्याप्प यसरी सम्झिने कुरा होइन। फिजिकल देख्न विश्वास गर्न सजिलो हुन्छ जो भरम हो। मेटाफिजिकल अर्थात् पराभौतिक कुराहरू, अभौतिक कुराहरू के हुन्छन्, बुझ्न गाह्रो हुन्छ, तर बुझिसके पछाडि त्यसमा चुर्लुम्म डुबुल्की मारेर अमृतपान गर्न थालिसके पछाडि कोहीले पनि मह नचाटेको, टेस्ट नगरेको व्यक्तिले मह यो तितो छ भने पनि पिरो छ भने पनि मान्ला, तर एकचोटि चाट्यो मह, अब उसले होइन यो तितो छ भनेर विश्वासै गर्दैन। त हामी भनेको भगवानको, ईश्वरको, खुदाको, अल्लाहको, गडको, सुपर पावरको, कस्मिक एनर्जीको टेस्ट गरेको हुनाले हामीमा यो कन्फिडेन्स आउँछ। यो आन्तरिक समझ, आन्तरिक बुझाइ, यो कुनै मोटिभेसन र फेक होइन, यो रियालिटी हो।
हजुर।
अब बुझ्नुहोस् त, 86 बिलियन्स न्युरोन्स जो आर्मी हुन्, यति बुझ्न बित्तिकै हामीले हरेक दिन आफूलाई तुरुन्तै मोडिफाई गर्न सक्छौँ कि हामीमा असफलता भन्ने त केही चिज हुँदै हुँदैन नि। तिनीहरूले हाम्रो सोचलाई होइन है, सोचको इमोसन्स र फिलिङ्सलाई के गर्छन् त भन्दा एक न्युरोन र अर्को न्युरोनको बिचमा साइन्याप्स हुन्छ। अब मैले बताउँदा यस्तो हुन्छ, तर भित्रपट्टि लाखौँ स्पिड फास्ट चल्छ क्या, त्यो चलिराखेको हुन्छ। अनि एक न्युरोनमा करिब 10,000 भन्दा बढी डेन्ड्राइट्स हुन्छन्। कस्तो छ हामी भित्रको हेर्नुहोस् त, वन्डरफुल दुनियाँ। अब त्यसभन्दा भित्र जानुहुन्छ, डिएनए छ, जिन छ, भित्र जानुहुन्छ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन छन्, कन्टिन्युस चलिराखेका हुन्छन्। हजुरमा पनि, हजुरले लगाएको कोटमा पनि हेर्नुहोस् है, हजुर बसेको सोफामा पनि र हजुर हामी वरिपरि बसेको सबैमा एउटै एनर्जी हुन्छ, तर त्यसको डेन्स, त्यसको लेभल फरक हुन्छ। यसैलाई त के भनेको छ भन्दा युनिभर्सको लास्ट अल्टिमेट धुन, लय, गति सेम हुन्छ, एउटै हुन्छ। पदार्थको पनि मैले अगाडि भने नि, क्वान्टम साइन्सले पदार्थ हाम्रो चेतनाको, सोचको, एनर्जीको अर्को क्रिएटेड रूप हो।
ओहो।
त्यो रूपमा हामीले हेर्न थाल्यौँ भने हजुर सुतेको बेड, ओछ्यान पनि भाइब्रेन्ट हुँदो रहेछ नि, त्यो चलिराखेका हुन्छन् के। यो रुम, सोफा, बिल्डिङ, चट्टान के भइराखेको हुन्छ, जति बेला पनि चलायमान हुन्छन्। त्यो कुन हिसाबले भन्दा फिजिकल हिसाबले होइन, क्वान्टम साइन्सको हिसाबले। भने हाम्रो शरीर पनि अहिले हेर्दाखेरि यस्तो खालको देखिन्छ, शान्त देखिन्छ, तर भित्रपट्टि यो अवयवहरू एकदमै अनौठो किसिमले चलेको चलै चलेको चलै हुन्छ। अझै भित्र जाउँ त्यो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र एटम जो फिजिकलमा पनि त्यही छ, हामीमा पनि त्यही छ, प्राणीमा पनि त्यही छ भने त्यसभन्दा पनि अझै भित्र गयौँ, आन्तरिक दुनियाँ भन्छ नि, हामी भित्रै छ भने त यो भित्र त छ, कहाँ छ कहाँ छ, त्यो मुटुभित्र छ कि नाकभित्र छ, कहाँ छ त्यो थाहा छैन होइन, थाहा पाउनु पर्यो होइन।
हजुर, हो। हजुर।
त्यहाँ पुग्नुभयो भने अब हेर्नुहोस् है, म कहाँ पुगेँ, एटममा, अणुमा, परमाणुमा। त त्यसलाई पनि चलाउनेवाला जान्न पर्यो, ठिक छ? कसलाई चलाउनेवाला? 86 बिलियन्स न्युरोन्सलाई चलाउनेवाला, 60 ट्रिलियन सेललाई चलाउनेवाला, अबाउट है करिब। त हामीभित्रको 5-6 लिटर ब्लडलाई चलाउनेवाला, त्यो 24 घन्टा थाहा नभइकन पनि चल्ने मुटुलाई चलाउनेवाला, अब बाहिरको लेभल हाड छाला मासुसम्म चलाउने मास्टर कन्ट्रोलर, त्यो भनेको के हो? आत्मा हो। यसलाई SOUL, soul वा स्पिरिट भनिन्छ। यही स्पिरिटको स्टेटमा रहनुलाई स्पिरिचुअलिटी भनिन्छ। स्पिरिट, स्पिरिचुअलिटी, अध्यात्म, अर्थात् मेरोबाट अलग रहेर त्यो कन्सियसनेसमा कर्म गर्दै अगाडि बढ्नु, यो आन्तरिक यात्रा भयो। अब जब तपाईँ आत्मामा पुग्नुहुन्छ नि, त्यहाँनिर के हुन्छ त भन्दा सबैभन्दा धेरै खराबीपन देखिन थाल्छ। त्यही भएर आध्यात्मिक यात्रा वा आध्यात्मिक जीवनमा झट्ट सबै मान्छे आउन खोज्दैन। कारण के हो भन्दा तपाईँ आध्यात्मिक चैतन्य स्टेटमा पुग्नुभयो। चेतनामा अगाडि हजुरले भन्नुभएको थियो, त्यो चेतना पनि म होइन। हेर्नुहोस् है, चेतना पनि म होइन, म पनि म होइन। हेर्नुहोस् है,
जहाँ म भन्ने कुरा नै केही पनि रहेन।
बल्ल तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो युनिभर्सको त्यो तटस्थ, जसलाई हामीले कस्मिक पावर वा गडली डिभाइन एनर्जी भन्छौँ, त्यहाँ कनेक्टेड हुनुहुन्छ। तब तपाईँ कुलो, खोला, नदी, भल बाढी समाप्त भएर समुद्रको अस्तित्वमा विलिन हुनुहुन्छ। जबसम्म तपाईँ भल वा खोला रहनुहुन्छ नि तबसम्म तपाईँ गडगडाउनुहुन्छ, भट हेर यताउता म हुँ, हेर है मेरो आवाज छ, होइन, मैले धेरै चिज गर्न सक्छु, बगाउन सक्छु। समुद्रमा जानुहुन्छ, त्यो खोलाको सबै आवाजहरू, त्यसको सबै शक्तिहरू, त्यो इगोहरू समाप्त भएर एउटै अस्तित्वमा जान्छ। हामी पनि बिस्तारै बिस्तारै भौतिक लेभलबाट, दुःखको अवस्थाबाट, पीडा, दुःख, दर्द, रोग, व्याध, समस्या, इगो, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यो सबै नेगेटिभ एनर्जी, नेगेटिभ एनर्जी, यसको फ्रिक्वेन्सी हुन्छ, यसलाई नाप्न सकिन्छ मेसिनले। यो एनर्जीले नै हाम्रो आभा मण्डल औरा बनाउँछ। यही पोजिटिभ पोजिटिभ एनर्जी एक अर्कोमा कनेक्टेड हुन्छ। यसलाई साइन्सले पनि प्रमाणित गरेको छ। अब ख्याल गरौँ है त, हामीले यसलाई क्वान्टम साइन्सले अब्जर्भर इफेक्ट भन्छ। जस्तै साइन्टिस्टले के प्रयोग गर्नुभएको छ भने यो युनिभर्स एक चाहिँ अनन्त छ।
हजुर।
हामीले जसरी बुझ्छौँ नि यो संसारलाई त्यस्तो हुँदैन। मैले जसरी बुझ्छु नि मलाई, म त्यस्तो एक्ज्याक्टली हुँदैन। परिस्थिति, घटना, रोग, व्याध, समस्या जसरी बुझ्छौँ आम रूपमा, रियालिटीमा त्यस्तो हुँदैन। कस्तो हुन्छ त रियालिटीमा? रियालिटीमा सत्य हुन्छ के? रियालिटीमा पीडा मुक्त हुन्छ, रियालिटीमा दुःख दर्द मुक्त अवस्था हुन्छ। वास्तविकता भनेपछि के रहेछ त? हजुरले स्टार्टिङमा भन्नुभएको थियो नि, वास्तविकता र भ्रम।
ओहो हजुर।
बस यसलाई मान्छेले चिन्न थाल्यो भने के हुन्छ भन्दा, मैले अगाडि भने विज्ञानले पनि त्यही पोइन्टमा लगेर टुङ्ग्याइदिन्छ र अध्यात्मले पनि त्यही पोइन्टमा टुङ्ग्याइदिन्छ। त्यो टुङ्गोलाई, त्यो लास्ट पोइन्टमा हामी पुग्न सक्यौँ भने त्यसलाई घर बार त्याग्ने, जङ्गल जाने, गुफामा बस्ने, एकदम वस्त्र नै चेन्ज गरेर अर्कै बन्ने, न न न, that is not, not important.
परेन, मतलब समुद्र जस्तो हामी शान्त त्यहाँ होइन, त्यहाँ छालहरू यो उतार चढावहरू भेल बाढी खहरे गाडाङ गुडुङ गर्जन केही पनि छैन त्यहाँ पुगेपछि।
भेल बाढी खहरे भनेको त हामीले निर्माण गरेको इगोयुक्त केही कारणले केही सय हजार वर्ष अगाडिदेखि त्यो अस्तित्वमा थियो, एउटा डिभाइन थियो यो वर्ल्ड, यो संसार। त्यहाँ हजुर म संसारका जति व्यक्ति देखे पनि एक अर्कोमा भेद उत्पन्न हुँदैन थियो। We are the same energy, same vibration हो। रुख र रुख तपाईँले जरा जरा लडेको देख्नु भएको छ छैन नि, होइन?
आहा,
तिनीहरूले हामीलाई अक्सिजन दिइरहेछन् नि। अहिले सिस्टम भनेको अति राम्रो हुन्छ। देश पनि सिस्टममा गए राम्रो हुन्छ, हामी पनि सिस्टममा गए राम्रो हुन्छ, बोली बाणी वचन पनि सिस्टममा गए राम्रो हुन्छ।
गए राम्रो हुन्छ। ओहो हो।
हो त यो युनिभर्स एक सिस्टममा चल्छ। हामीलाई हजुरलाई लाग्ला शिव सर, मैले आजसम्म आर्जन गरेका खुसी, शान्ति, आनन्द, पीडा, दुःख, श्रीमती, बालबच्चा, सम्पत्ति जे छ यो मैले आर्जन गरेको हो। यो केही हद सत्य हो। यो कति हद सत्य हो भन्दा अबाउट 5 to 10%। यसको मतलब कन्सियस माइन्डको पावर भनेको 5 देखि 10% हुन्छ। सबैले त्यो रूपमा प्रयोग गर्दैन, 1-2% प्रयोग गर्छ। सब कन्सियस कुरा गरे नि, आँखाले नदेखिने दुनियाँ जहाँ अचम्मै आनन्द छ, जहाँ अद्भुत शान्ति छ, त्यहाँ निष्प्रभावी कन्डिसन, निष्प्रभावी बाहिरको परिस्थितिको प्रभाव त्यहाँ पर्दैन। त्यो कति हुन्छ? हामीले स्पिरिचुअल फिलोसफीमा त 98% भन्छौँ, तर साइन्सले चाहिँ 90% भन्छ के। साइन्सले त 90% भन्यो, हामी कहाँ छौँ खै त,
सबकन्सियस माइन्डको
है? त सबकन्सियस माइन्डले क्रिएट गरेको यो वर्ल्ड हो, तर हामी बाँचिराखेको हुन्छौँ कन्सियस माइन्डको मनको स्टेटमा, अवस्थामा।
जबकि त्यसको प्रभाव भनेको अधिकतममा 10% हो।
त्यो म्याक्सिममै लियो भने मात्रै।
हो भनेको यी हामीभित्र भएका काम, क्रोध, लोभ, मोह, मात्सर्य जे जे भन्छ नि, ईर्ष्या, घमण्ड, अहङ्कार, यी सबै ती भेलबाडीहरू हुन्, ती खहरीहरू हुन् होइन, काँडाहरू हुन्।
काँडा काँडा यसले त हजुरको मुटुलाई छेड छेडमा बिगारिरहेछ। किडनीमा क्रेटानाइन, थाइराइड्सहरू थियो र थाइराइड्सहरू हजुरबुवाको पालामा थियो र थिएन नि, होइन?
ए
भए पनि नगन्य थियो होला।
आफैलाई घोच्ने काँडाहरू जो हामी आफै लिएर हिँडिराखेका छौँ।
डेली निद्रामा नि घोचिरहेछ शिव सर, हेर्नुहोस्, हिँड्दा बस्दा डुल्दा एउटा टेबलमा वरिपरि बसेर चाहिँ उसले कफी पान गरिरहेछ, त्यहाँ घोचिराखेको छ हेर्नुहोस्।
ए
यिनी भनेको सेकेन्ड सेकेन्ड चल्छन्। फेरि सम्झिनु होला, प्रति सेकेन्ड 1 लाखभन्दा बढी प्रतिक्रिया त भित्र चल्छ नि।
ए ए हामीलाई घोच्ने काँडाहरू त हामीले सधैँ लिएर पो हिँडिरहेका रहेछौँ त, सँगै लिएर हिँडिराखेका रहेछौँ है।
त्यो के भन्छ, सँगै सँगै बोकेर हो। काँडा पनि अलिक खतरनाक काँडाहरू, अलिक कडा खालका काँडाहरू, जो कहिलेकाहीँ आफूलाई होइन अरूलाई पनि घोच्न मिल्ने काँडाहरू, त्यो बोकेर हिँडिरहेको छ।
ए
त्यो हाम्रो गुण होइन, त्यो हाम्रो धर्म होइन।
त्यो गुण होइन। काम, क्रोध, लोभ, मोह, मात्सर्य, ईर्ष्या, घमण्ड, अहङ्कार, अर्काको बारेमा आउने वैमनुष्यता, नराम्रा सोचहरू, विचारहरू, यी सबै हाम्रा दुश्मनहरू हुन्।
ईर्ष्या, इगो, हो हो हो, बिल्कुल। यसमध्ये सबैभन्दा खराब भनेको judgmental state of mind, judgement जो के हुन्छ, एक वस्तु हेर्नुहोस्, क्षणभरमै धारणा उत्पन्न हुन्छ,
जजमेन्टहरू मूल्याङ्कन गरिहाल्छ, न्यायाधीश पल्टिहाल्छ।
गरिहाल्छ, धारणा बनाइहाल्छ उसले, होइन? कुनै व्यक्तिलाई हेऱ्यो, उसको बाल हेऱ्यो, कपडा हेऱ्यो, शरीर हेऱ्यो, जवानी हेऱ्यो, नारी पुरुष हेऱ्यो, जात हेऱ्यो, तुरुन्तै that is the worthless state of mind, poisonous state.
ओहो, विषाक्त मानसिकता भन्छ यसलाई।
यसले शिव सर उसलाई मात्रै बिगार्दैन, एक सेकेन्डको लाखौँ लाख प्रकाश वर्ष स्पिडमा हाम्रो सोच युनिभर्समा गइराखेको हुन्छ।
ओहो,
यसको मतलब अहिले हामी 1-2 घन्टा पोडकास्टमा बस्छौँ भनेको हामीले अहिले केवल इन्टरभ्यू लिने दिने काम गरेको छैनौँ।
हजुर
हामीहरूले यो अदृश्य एनर्जी युनिभर्समा भेजिराखेका छौँ, हामीले दिइराखेका छौँ। कस्तो एनर्जी? पोजिटिभ एनर्जी, अवेरनेसको एनर्जी, उत्प्रेरणात्मक एनर्जी, मोटिभेसनल एनर्जी। यही 24 घन्टामा आध्यात्मिक व्यक्तिहरूले, धार्मिक व्यक्तिहरूले, साधकहरूले, सच्चा योगीहरूले, सच्चा सन्तहरूले, यहाँ सच्चा कुरा छ है, अहिले देखिने कुरा र सच्चा, उसले यही कुरा गरिराखेको हुन्छ कि हरेक व्यक्तिलाई, हरेक प्रकृतिलाई, हरेक प्राणीलाई र हरेक फिजिकल वस्तुलाई समेत एनर्जी उसले दिइराखेको हुन्छ, ट्रान्सफर्म गरिराखेको हुन्छ।
हजुर,
यहाँनिर एउटा डेन्जर पोइन्ट के छ अहिलेको वर्ल्डमा, अहिलेको विश्वमा शक्तिशाली राष्ट्रदेखि लिएर साइन्स टेक्नोलोजी हामी प्रयोगकर्ताहरूले करिब करिब 90 देखि 95% नेगेटिभ एनर्जी दिनदिनै के गरिराखेको छौँ, फलो गरिराखेको छौँ, दिएको दिइ छौँ।
फ्लो गरिराखेका छौँ।
अनि जे दियो उही फिर्ता आउने होइन त।
इनर्जी त त्यही घुमिराखेको छ वरिपरि, जे हामीले छोड्यौँ होइन।
यो त एक्ज्याक्टली यो साइन्सको नियम हो, यही छ।
पोजिटिभ छोडे पनि यहीँ छ, नेगेटिभ छोडे पनि यहीँ छ। अब पोजिटिभ 10% मात्रै छ, नेगेटिभ 90% छ। अनि त्यसैले घेरिएका छौँ, त्यसैले घोलिएका छौँ, त्यो त यहीँ आइहाल्यो।
हो, त्यो धमिलोभित्र ऊ के छ, धमिलो र अमिलोभित्र तैपनि सफा देखिनको लागि यसो मेकअप सेकअप गरेर कपडा सपडा वस्त्र लगाएर यसो कारमा बाइकमा ठाटिएर बाहिर हिँडिराखेको छ।
ए
यो बाहिरी मेकअप हो, यो इनर ब्युटीतिर हामी जानुपर्ने अवस्था
जानु पर्छ सर। यो जुन जजमेन्टल माइन्डसेट भन्नुभयो नि त्यो धेरै खराब रहेछ है सर, है?
धेरै एक हो। जजमेन्टल स्टेट अफ माइन्डको लागि मात्रै हजुरले 1 घन्टा पोडकास्ट चलाउनु भयो भने बल्ल यसको प्याटर्न के हो, यो प्याटर्नलाई ब्रेक गर्ने न्युरो साइन्स के हो।
ओहो
जजमेन्टल स्टेट झट्ट मान्छेले थाहा पाउँदैन, म जजमेन्टल स्टेटमा छु भनेर थाहा पाउँदैन उसले।
ओहो,
यो बहुत माइक्रो स्पिडमा चलिराखेको हुन्छ, सेकेन्डको पनि मिनी मिनी सेकेन्डमा चलिराखेको हुन्छ।
भनेको कुनै पनि चिज, जस्तो मैले सरलाई भेटेँ, एउटा धारणा मलाई आइहाल्यो होइन, म थाहा हुँदैन, अथवा सरले मलाई भेट्नुभयो या कुनै पनि नयाँ मान्छेलाई भेट्यौँ या केही कहानी गऱ्यौँ भने फ्याट्ट त्यो आइहाल्छ क्या, अगाडि ठ्वाक्क आइहाल्यो।
थाहा हुँदैन हजुरलाई, बनाउनु भएको हुन्छ तर थाहा हुँदैन। हो,
अब यो यस्तो, अब कसैको लवाइका आधारमा, खुवाइका आधारमा या पहिला देखेको एउटा चित्रका आधारमा चरित्र सोच्छौँ नि हामीले, त्यो रङ रहेछ है।
अझै रङ यसले त हजुरको मुटुमा, किडनीमा, ब्रेनमा, थाइरोइड ग्ल्यान्डमा, हरेक टिस्युजमा second second negative energy flow मात्रै गर्दैन, यसले अरूलाई पनि रोगी बनाइरहेछ।
ओहो,
यसको मतलब यो जजमेन्टल स्टेट अफ माइन्ड अथवा अर्कालाई धारणा गराउने, गहिरेर हेर्नुहोस् त, यो बिना तलबको ड्युटी होइन र?
बिना तलबको ड्युटी व्रत जान्ने भएर आइहाल्छ।
यो जरुरी छ, यो जरुरी छ, यो बेकारमा जरुरी छ छैन नि। यही मलाई के जरुरी छ, यो मलाई जरुरी छ, अहिले मैले सोचेको सोच के मलाई जरुरी छ, यसलाई चाहिँ 5 पटक सोच्नुपर्छ कि पहिला। Is it important to me? भित्रबाट त त्यो सत्य त भित्रबाट आइहाल्छ नि। बाहिरबाट हजुरले गुलाबको बिरुवामा कालो मैलो विषाक्त चिज राखिदिए पनि त्यसले माथि कालै फुल फुलाउँछ र फुलाउँदैन नि, होइन? कालो मल राखे पनि फुल त या त सेतो गुलाब या त रातो गुलाब हो नि त। त हामी फेरि के गर्छौँ भन्दा त्यही धारणा बमोजिम नै जन्मिँदा त हाम्रो कोही पनि दुश्मन हुँदैन, कोही पनि इगो हर्ट गर्ने व्यक्तिहरू हुँदैन। तर बढ्दै बढ्दै जाँदाखेरि हुनुपर्ने थियो के त, जन्मिँदाखेरि र जन्मे पछाडि 7-8 वर्षसम्मको त्यो इनोसेन्ट पवित्र भाइब्रेसन जसलाई हजुरले सजिलै एक्सेप्ट गर्नुहुन्छ, जुन पनि जुनसुकै व्यक्ति भए पनि सानो नङ्गे बुन्ने मान्छेलाई यसो हेर्न बित्तिकै मुस्कान आइहाल्छ कि नै, मेरो बाबु नानु आऊ च्याप्प छोप्न मन लाग्छ, राइट? त्यो के हो त? भाइब्रेसन हो, एनर्जी हो। त्यो एनर्जी भाइब्रेन्ट भएर हजुरलाई एट्र्याक्ट गरेको हो। यही चिज हामीले उमेर बढ्दै गयो, सम्पत्ति बढ्दै गयो, पद बढ्दै गयो, प्रतिष्ठा बढ्दै गयो, तर त्यो घट्दै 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 गयो। हुनुपर्ने के थियो? त्योभन्दा अझै हाम्रा हरेक दिनका मेहनत, हरेक दिनको हाम्रो बुद्धि, विवेक, विस्डमले त्यो बढाउनु पर्थ्यो, त्यो घटिराखेको छ। त्यसैले हामीले त्यो जजमेन्टल स्टेट अफ माइन्ड एउटा अति टक्सिक चिजलाई हामीले पहिलो पटक यसलाई एक महिनासम्म टाइम दिनु पर्यो। म आज एक दिन यो गते बिहान उठ्न बित्तिकै सोच्नु पर्यो, जजमेन्टल स्टेटबाट मुक्त हुन्छु है भनेर त्यसको अवेरनेसमा चल्नु पर्यो के। कुनै व्यक्ति देख्नुभयो, no need to make my concept, धारणा केही बनाउनु जरुरी छैन।
देख्ने बित्तिकै धारणा नबनाउने कसैलाई पनि, भनेको अवेरनेस, विथ अवेरनेस हामीले याद गर्नु पऱ्यो, प्र्याक्टिसै गर्नु पऱ्यो यसलाई चाहिँ।
विथ अवेरनेस
आज म फलानु देखेँ अथवा कुनै पनि घटनामा या कुनै पहिला फ्याट्ट देख्ने बित्तिकै धारणा बनाउँदिनँ होइन, त्यो त रङ हो नि त, भोलि त्यसको वास्तविकता अर्कै हुनसक्छ, तर प्रिजज गर्छ क्या माइन्डले।
हो, नो निड हो, त्यो जरुरी नै छैन। That is अर्कै। एक त म आफैले मलाई बुझेकै त धारणा गलत रहेछ।
अनि मैले मलाई नै बुझ्न सकेको छैन भने मैले अर्कालाई त्यो पनि देख्ने बित्तिकै बुझ्ने, हु एम I कि म त्यो जज गर्ने म को हुँ जसलाई देख्ने बित्तिकै धारणा बनाइदिउँ।
देख्न बित्तिकै अझै हो, अझै अझै गहिरेर हेर्नुहोस् त शिव सर, आजभन्दा 5 वर्ष, 10 वर्ष, 15 वर्ष अगाडि हजुरलाई मलाई कसैले केही भनेको थियो भने त्यो एक दिनमा चल्ने 60,000 से ज्यादा विचारमध्ये एउटा स्टेटबाट उत्पन्न भएको विचारलाई च्याप्प छोपेर चुम्बकले चाहिँ अनि जीवनभरि त्योसित दुश्मन नेगेटिभ बिहेभ गर्छ के, त्यसको आइडेन्टिटी त्यही हो भनेरै चल्छ के। यस्तो माउरीले, कमिलाले, कुकुरले, बिरालोले गर्छ? गर्दैन,
मान्छेको बोलचाल बन्द हुन्छ क्या सर,
बोलचालै बन्द भइदिन्छ।
सानो सानोमा मेरो घरको बाटो हिँड्लास् भने जस्तै हो कि यो।
अनि हामी कसरी श्रेष्ठ प्राणी त? हेर्नुहोस् त, हामी कसरी श्रेष्ठ प्राणी? हल्का हल्का मैले कहिलेकाहीँ आफूले चिन्तन गर्छु शिव सर, होइन?
हजुर।
जस्तै एउटा कुखुरा जसलाई मान्छेले सजिलै एउटा मोटरसाइकलमा सर्लक्क झुडाएर लगेर काटिदिन्छ, खाइदिन्छ, होइन? त ऊ बिहान 3 देखि 4 बजी उठ्छ। अलि पहिला पहिला 3 बजे उठ्थे, आजभोलि 4 बजे। मान्छेको सङ्गतले अलि उनीहरू पनि हल्का बिग्रेर 4 बजे उठ्छन्। उसले अलार्म क्लक लगाएर उठाउँछ, उठ्छ, उठ्दैन।
उठ्दैन।
उसलाई मम्मीले बुवाले उठाउनुपर्छ, उठ्दैन। हो, उसको चेतना हो त्यो, राइट? कुकुर कति सानो चिजमा सन्तुष्ट हुन्छ। 24 घन्टा कुकुरको तपाईँले लाइफस्टाइल हेर्नुहोस् त, उसको डिमान्ड छ, उसको मेनु हाम्रो मान्छेको जस्तो बढी छ? छैन। निद्रा लाग्यो, एकदम व्यस्त भिडभाडयुक्त सहरमा नि बिच गल्लीमा गएर च्याप्प 2-3 सेकेन्डमा, होइन, that can sleep very well, deep स्लिपमा जान्छ उसलाई। उसलाई योग निद्रा चाहिन्छ? चाहिँदैन हो। उसलाई सानो चिजले उसलाई अवेर बनाइदिइहाल्छ क्या, होइन? ससाना चिजबिजहरू 10 लाख हाराहारी सेल भएको माउरीले हेर्नुहोस् त, करिब 3000 माउ फुलहरू चारेर एक थोपा माउ बनाउँछ। यसको मतलब के हो त, रिजन के हो त भन्दा एकचोटि एकदमै मान्छे यस्तै आध्यात्मिक अभ्यास गर्दै गएछ, अचम्म लागेछ उसलाई र कुकुरलाई सोध्न मन लागेछ, ए कुकुर, हाम्रो लागि 84 व्यञ्जन छ, होइन, स्मार्ट घर छ, एसी छ, फ्यान छ, एभ्रिथिङ छ, सुविधा छ, तिम्रो लागि केही पनि छैन, तर तिमी कति खुसी सन्तुष्ट छौ। तिमीलाई मैले 6 महिना अगाडि एकदम शरीरभरि त्यो लुतो खराब देखेको थिएँ, आज तिमीले सुई नै नलगाइकन सन्चो बनायौ, होइन? तिमीले जिन्दाबाद मुर्दाबाद गर्दैनौ, तिमी हामीभन्दा धेरै मोटिभेटेड हुन्छौ। म चाहिँ अस्ति कार लिएर हिँड्दाखेरि मेरो चाहिँ 1200 सिसीको कार, तिम्रो चाहिँ 1.5-2 किलोको सानो शरीर के सेतो सेतो कुकुर सानो, भुक्दै भुक्दै मलाई 1 किलोमिटर लखेट्यौ। तिम्रो हेराइमा त कार त ठुलो थियो नि, होइन? यसको मतलब के हो? उसले उत्तर दियो, मतलब त्यो मान्छेले सोध्यो, मान्छे किन खुसी यति ठुलो विषय बन्यो? उसले भन्यो, दुईटा कारण छन्। मान्छेले एक बारम्बार चिन्तन भनेको पास्ट र फ्युचरमा रहन्छ, ऊ बाँच्छ पास्ट र फ्युचरमा, होइन? कुकुरले उसलाई हेर्दै मुस्कुराउँदै भन्यो, लाइफ केमा छ साथी? मानव प्रेजेन्टमा छ, हामी प्रेजेन्टमा बाँच्छौँ। नम्बर 2, हामी सङ्ग्रह गर्दैनौँ र हामीमा इगो हुँदैन। यो एउटा मैले प्रतीकात्मक मिनिङ दिएको। यसरी हेऱ्यौँ भने हामीले सबैभन्दा धेरै टाइम दिनुपर्ने आफूलाई छ। आफूलाई टाइम दिने भनेको श्रृङ्गारको लागि होइन, बाहिरी श्रृङ्गार। हामी जिम जान्छौँ, हामी जुम्बा जान्छौँ, योग मेडिटेसन गर्छौँ, फिजिकल एक्सर्साइज, that's good. तर गुडबाट बेटर, बेटरबाट बेस्ट, बेस्टबाट एक्सलेन्सीको यात्रा गर्ने हो भने give time yourself to identify yourself. आफूलाई भित्रदेखि म को हुँ, मेरो चैतन्य गुण र विशेषता के के हुन् जो परमात्मा प्रदत्त छन्, स्थायी छन्। ख्याल गरौँ, स्थायी छन्, पर्मानेन्ट छन्। र मेरो पर्मानेन्ट अस्तित्व के हो त्यहाँ पुग्यो भने त त्यो फेरि हिमालबाट मूल फुटे जस्तै खुसी, मैले अगाडि शब्द प्रयोग गरेको थिएँ, अनलिमिटेड ह्याप्पिनेस, त्यो फुट्छ।
ह्याप्पिनेस,
त्यहाँ कुनै शर्तयुक्त खुसी चाहिँदैन। कन्डिसनयुक्त खुसी भनेको भ्रम हो।
Unconditional happiness, unlimited happiness.
Unlimited happiness, त्यो कन्टिन्युस फ्लो हुन्छ, त्यो हजुरलाई बोध हुन्छ र अर्को व्यक्ति जसले यो स्पिरिचुअल प्र्याक्टिस गरेको छ उसलाई पनि बोध हुन्छ। तपाईँको र उसको एनर्जी के हुन्छ, मिल्छ।
ए सर, अब यो जुन सक्सेसको बारेमा अलिकति कुराकानी गरौँ। हजुरको एउटा भिडियो हेरिरहेको थिएँ, सबभन्दा पहिला चाहिँ हामीले के गर्ने भन्दा पनि वाट भन्दा पनि वाइ चाहिँ क्लियर हुनु पऱ्यो। मैले कुनै पनि काम किन गर्ने भन्ने कुराको कति स्ट्रङ रिजन छ तपाईँसँग, त्यसैले नै तपाईँ सफल हुने र असफल हुने कुरा चाहिँ डिटरमाइन गर्छ भन्नुभएको थियो। यो के हो सर, जुन वाइ जसले चाहिँ हामीलाई त्यो फ्युलको रूपमा काम गर्छ, यो कुरा बताइदिनु सर।
धेरै अमूल्य प्रश्न छ हजुरको, भ्यालुएबल छ। नम्बर 1, हजुरले 100 जना वा 500 जनालाई सोध्नुहोस् त गहिरोसँग, हजुर खास किन बाँच्नु भएको छ भनेर सोध्नुहोस् यो प्रश्न, राइट? हजुरले पनि भर्खरै सोचिबक्सेला हजुरले, म खासमा 24 घन्टा किन बाँचिराखेको छु, यो बाँच्नुको केले मलाई बचाइराखेको छ, के फ्याक्टर छ जसले मलाई बचाइराखेको छ? अब तपाईँको बिस्तारै बिस्तारै त्यो आत्मिक जो जङ्कले खियाले फलामलाई ढाकेको छ र त्यो ओरिजिनल फलाम चाहिँ एकदम ब्राइट थियो, उज्यालो थियो, डायमन्ड जस्तो, त्यो खुल्न थाल्छ। वाइसँगै वाइ पछाडिको स्टेप पनि जोड्न जरुरी छ। हाउ त मैले के बोल्छु यहाँ अहिले यो जरुरी छैन। के बोल्छु नभएर म किन बोल्छु यो सोच्न बित्तिकै म त भन्छु 5 पटक सोच्नुपर्छ एकैचोटि। यो मनले त अभ्यास त के के हो के के गरिरहेछ पूर्वमा।
हजुर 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 गरेछ, हजुर, ओहो।
नम्बर 1, म किन बोल्छु यहाँ, यसको आन्सर के आउँछ? To inspire, to encourage others, to uplift others. म अहिले बोल्नुको मतलब मैले यो बाणीले, हजुरको पोडकास्टले, शिव सरको यो मेहनतले डेफिनेटली कोही न कोही मान्छेलाई माथि उठाउँछ, प्रेरणा दिन्छ। म जन्मेकै अरूलाई माथि उठाउनको लागि हो। नम्बर 2, हजुरले अहिले भर्खरै एउटा कलमलाई भुइँमा झार्नुभयो, त्यसलाई टिप्नको लागि शरीर पनि तलै जान्छ, माथि लानुभयो शरीर पनि माथि जान्छ। यसको मतलब संसारको नियम यही हो, अरूलाई तल गिराउँदा, अरूलाई तल झार्दाखेरि ऊ पनि तल गिरेको हुन्छ, तर थाहा पाउँदैन उसले। त्यो युनिभर्सल लले पछि उसलाई प्रस्ट्याइदिन्छ विभिन्न किसिमका अवरोध मार्फत। त कसैलाई माथि उठाउँदा माथि उठाइन्छ।
हजुर हजुर।
यसको मतलब यो त सक्सेसको लागि मात्रै नभएर हर एक्टिभिटीको लागि यो अवेरनेस छ। किन? जस्तै अगाडि भन्यो नि, म कसैको बारेमा सोच्दैछु, धारणा बनाउँछु, किन?
ओहो ओहो
अब सोच्नुहोस् त, उत्तर आइहाल्छ भित्रबाट। अनि तपाईँ ए मैले त गल्ती गरेको रहेछु, यो जरुरी छैन, उत्तर आइहाल्छ। म अगाडि भनेको थिएँ नि, यो किन भनेर खोज्यो भने नि, होइन,
ओहो, जीवनको केन्द्रीय प्रश्न है सर यो किन भन्ने कुरा, why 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 why.
करिब करिब हो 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 हरेक एक्टिभिटीमा, हरेक कर्ममा
जेसुकै गर्दाखेरि पनि एकपटक मनलाई सोधिहाल्नुहोस्, किन म यो काम किन गर्दैछु?
सोधिहाल्ने, किन गर्दैछु हो। अनि त्यसको जब उत्तर भित्रबाट आउँछ नि, अवचेतन मनबाट, त्यो उत्तरलाई बारम्बार भेरिफाई गरेर उसले यदि सही दिशामा रहन्छ भने दिशा मोड्नु पर्यो।
हजुर,
अनि त्यस पछाडि हाउ, यो यसलाई मैले अब हाउको आन्सर के आउँछ भन्दा प्याटर्न आउँछ, सिस्टम आउँछ, पद्धति आउँछ, स्ट्रक्चर आउँछ।
हो हो
त्यो स्ट्रक्चरमा हिँड्न बित्तिकै बल्ल सफलता आउँछ। यहाँनिर पोइन्ट नम्बर 1, हामीले आफूलाई सुधार गर्ने हो भने 1 नम्बर म साइकल बताउँछु, चक्र बताउँछु है, यो चक्र नोट गर्न लायक छ।
हो हो, हजुर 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 हजुर,
एकमा कुनै पनि व्यक्तिले सोच्छ, फर्स्टमा के गर्छ? सोच, विचार, सङ्कल्प, यही न हो।
दुईमा सोच विचार सङ्कल्पले केमिकल्स, हर्मोन्स र इन्जाइम क्रिएट गर्छ सेकेन्ड भरमै, सेकेन्ड पनि होइन होला, मिनी सेकेन्डमै। तिनमा सोच बमोजिमकै बाणी शब्द बन्छ। बाणी शब्द बाहिरको भन्दा आफूभित्र चल्नेले धेरै म्याटर्स गर्छ। त्यसलाई सेल्फ टकिङ पनि भन्छ, सेल्फ टक। यो सेल्फ टक क्वालिटीयुक्त भयो भने हामी माथि उठ्छौँ। आफूले आफैसित गर्ने संवाद, मोनोलग। एकमा सोच, सोचले केमिकल्स, हर्मोन्स, इन्जाइम्स।
हजुर,
दुईमा शब्द, बाणी, मिनिङ। तिनमा त्यही शब्द, बाणी, मिनिङ बमोजिमको के बन्छ? कर्म। कर्म रिपिट भइराख्दा हेबिट बन्छ, हेबिट रिपिट भइराख्दा चरित्र बन्छ र चरित्र रिपिट भइराख्दाखेरि रिजल्ट, परिणाम बन्छ। त्यो परिणामलाई भाग्य भनिन्छ। भनेपछि भाग्य निर्माण गरिदिने भगवान नभएर को रहेछ?
विचार रहेछ यसको जरामा जाँदाखेरि।
विचार रहेछ।
हो
जरामा रुट भनेको अब यहीँनिर शिव सर, मान्छेले जस्तै रक्सी खान्छ, चुरोट खान्छ वा उसको ओभर थिङ्किङ, नेगेटिभ थिङ्किङ आउँछ, जेसुकै हेबिट छ, हरेकलाई केही न केही सुधारौँ भन्ने लागेकै हुन्छ।
हजुर हजुर हजुर।
हरेक व्यक्तिले, कुनै पनि व्यक्तिले आफूलाई हरेक दिन केही न केही बेटर बनाउने प्रयास नै संसारका सबै सङ्घ संस्था, बिजनेस, जब, यो सबै त्यही नै हो।
ओहो
एभ्रिडे उसले बेटर बनाउन चाहन्छ, होइन? त्यो बेटरको निकासको वे, तरिका थाहा पाउनु बित्तिकै लाइफ इजी हुन्छ। यहाँनिर मान्छेले सुधार गर्न खोज्छ केमा? हेर्नुहोस् है, अगाडि मैले भनेको साइकल, कर्ममा।
ओहो हजुर।
कहिल्यै पनि कर्ममा सुधार गर्न खोजेर रिजल्ट आउँदै आउँदैन। कहिल्यै पनि चरित्रमा सुधार गर्न खोजेर रिजल्ट आउँदै आउँदैन। मान्छेलाई चाहिएको के हो? रिजल्ट हो, आउटपुट हो, होइन? त उसले कहाँनिर हेर्नुहोस् है, एकमा के थियो सोच, दुईमा के थियो केमिकल्स, हर्मोन्स, यो त अटोमेटिक उत्पादन भइहाल्छ।
ओहो आहा
तिनमा बाणी थियो, म बाणीलाई सुधार गर्छु, म पब्लिक स्पिकमा कन्फिडेन्टली बोल्न चाहन्छु, त्यसले सेकेन्ड स्टेपमा सुधार गर्न खोजिरहेछ, जरो होइन। फेरि कर्ममा सुधार गर्न खोजेर हुँदैन। बानीमा हेर्नुहोस् न, मैले रक्सी पिउने बानी छोड्न चाहन्छु, कहाँ पुग्यो त्यो? चौथो स्टेपमा छ के, रुट कजमै छैन। हो, यो प्याटर्नलाई बुझेर फेरि पुरानो प्याटर्नलाई ब्रेक डाउन गर्न बित्तिकै हामीभित्रको 86 बिलियन्स न्युरोन्सले त्यही कुरा बुझ्छन् र फेरि सोच थ्रु त्यो साइकललाई ब्रेक डाउन गरिदिन्छ र नयाँ पर्सेप्सन, नयाँ ह्याबिट, नयाँ क्यारेक्टर, एभ्रिथिङ फेरि नयाँ बन्न थाल्छ।
हो
मान्छेले यही सोध्छ, म चेन्ज हुन सक्दिनँ, म सफल हुन सक्दिनँ, होइन, म गरिब छु, अर्थात् म सधैँभरि, फर इक्जाम्पल ऊ खुसी होला, म जुत्ता सडकमा बसेर झरीमा जुत्ता पोलिस गर्छ, सिलाउँछ, होइन, उसको लागि त्यो कर्म महान छ। तर उसले यो सोच्न सक्यो भने त्यो ठुलो एउटा इन्टरनेसनल सुज फ्याक्ट्रीको मालिक पनि बन्न सक्छ क्या।
ए यो साह्रै महत्त्वपूर्ण कुरा छ सर यो जीवनको लागि।
हो, जीवनको लागि।
सबभन्दा पहिला हामीले विचार गर्नु पर्यो कि विचारमाथि नै विचार गर्नु पर्यो होइन सर?
ए विचार आउनुभन्दा पहिल्यै विचार गर्नु पर्यो, सोच आउनुभन्दा पहिल्यै सोच्नु पर्यो।
सोच्नु पर्यो।
That is call awareness.
हो, जागरुकता होइन सबभन्दा। अब यो विचार कसरी आउनेमा पनि धेरै गहिरो कुरा होला, तर अहिले चाहिँ हामीले यसको फाउन्डेसन मात्र बुझ्दाखेरि पहिला यो शास्त्रमा पनि कता लेखिएको छ, विचार वशमा राख्नु, विचार नै बाणी बन्छ, बाणी नै कर्म बन्छ होइन, कर्म नै चरित्र ह्याबिट हुँदै गएर त्यो चरित्र हुँदै भाग्य अथवा परिणाम भनौँ, जेसुकै भनौँ भने सर यसको लेयर त यो हो नि त।
जागरुकता हो, हो, लिएर यो हो, हो, एकमा कर्म बन्छ।
विचार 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 बाणी बन्छ, बाणी कर्म बन्छ, कर्म बाणी बन्छ, बाणी चरित्र बन्छ र भाग्य बन्छ।
हो, जब बानीलाई उसले रिपिट गर्छ त्यो के बन्यो?
हो, क्यारेक्टर बन्यो।
उसको क्यारेक्टर बनेको। पर्सनालिटी भने के हो र? हेर्नुहोस्, होइन, तपाईँले कुनै पनि व्यक्तिलाई, जो अगाडि कुरा गरिएको थियो नि, जो हामीहरूले त्यो जजमेन्ट स्टेटमा किन जाँदैनौँ भन्दा उसले जे गरेको छ त्यो कारणवश गरे हो, रियालिटी त होइन नि, होइन?
ओहो ओ हजुर
केही चिजको लागि, केही प्राप्तिको लागि गरेको रियालिटी सत्यता के हो त भन्दा ऊ साक्षी द्रष्टा हो, ऊ सत्य आत्मा हो। शिव सर भनेको वा एबिसी एक्सवाइजेड जोसुकै भनेको पनि ओरिजिनल्ली के हो त? सत्य हो। ओरिजिनल्ली के हो? त्यो शान्तमय आत्मा हो। ओरिजिनल्ली, ओरिजिनल र डुप्लिकेट त छुट्याउन सक्नु पऱ्यो नि। त्यो के हो भन्दा खुसीयुक्त आत्मा हो। ओरिजिनल्ली ऊ के हो? निष्पाप आत्मा हो। हामी त्यो रूपमा हेर्न साथ उसमा त्यही भाइब्रेसन र एनर्जी जान्छ। आध्यात्मिक शक्ति, यौगिक शक्ति भनेको यही हो। यहाँनिर मैले जोड्नुपर्छ, जस्तै टाइम के कति छ थाहा छैन, ओके, जस्तै यौगिक शक्ति भनेको थिएँ नि, त्यो अगाडि मैले त्यो साइकल बताएँ, सक्सेसको साइकल।
ठिक छ, मजाले कुरा गरौँ सर। हजुर हजुर
त्यहाँनिर एउटा अझै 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 एउटा एक्स्ट्रा पावर, हाई माइलेज दिने मेगा पावरवाला जोड्ने हो भने त्यहाँ बिलिभ चाहिन्छ, बिलिभ।
हजुर
त्यो अगाडिको साइकलमा उसले जुन चिजमा बिलिभ गर्छ गहिरो ढङ्गले, त्यो चिज अटोमेटिक के हुन्छ, युनिभर्सको फ्रिक्वेन्सीसित म्याच हुन्छ के, अनि त्यही आफूमा आउँछ।
हो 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 हो
फर इक्जाम्पल, हजुर हाम्रो यो शरीर भनेको रेडियो, रेडियोको एउटा आकृति होइन, सोच विचार र सङ्कल्प भनेको एन्टिना हो।
हजुर।
त्यो ब्यान्डलाई हामीले जुन एन्टिनामा लगाइदिएर छोडिदिन्छौँ नि, त्यही गीतहरू, त्यही म्युजिकहरू, त्यही कथा जे कास्ट भइराखेको छ नि ब्रोडकास्ट, त्यही नै सुनिन्छ नि।
हजुर।
फेरि चेन्ज गर्न बित्तिकै अर्को सुनिन्छ। यही हाम्रो यो शरीर जुन चाहिँ एउटा रेडियो हो र म सोच विचारलाई ट्युनिङ दिने, विश्व ब्रह्माण्डमा त अनन्त शक्ति छ र जेमा लगेर जोड्छु त्यही नै क्यारेक्टर हुन्छ।
हजुर।
लेकिन तर के छ यहाँ अगाडि भनेको चक्रमा त्यो ट्रस्ट र हेबिटलाई बारम्बार, नयाँ हेबिटलाई बारम्बारता दिनुपर्छ, त्यसलाई फ्रिक्वेन्सी भनिन्छ। बारम्बारतालाई फ्रिक्वेन्सी। नयाँ क्यारेक्टर, नयाँ पर्सनालिटी, नयाँ एचिभमेन्ट। पुरानो डिस्ट्रोय, झुसिल किराको आयु खतम भयो, पुतली बनेर आकाशमा उड्यो।
सर, यो विश्वासको बारेमा पनि अलिकति बताउनु न अझै डिटेलमा। मतलब कुनै पनि कुरा मैले यो प्राप्त गर्न सक्छु, प्राप्त नगर्दै त्यो कुरा प्राप्त गर्न सक्छु भन्ने कुराको ग्यारेन्टी या त्यो महसुस, त्यो आत्मविश्वास नै विश्वास हो नि त। तर कुनै कुरा प्राप्त नभइकन सक्छु भन्ने त्यो कन्फिडेन्स या कसरी डेभलप गर्ने सर, अथवा विश्वासको तागत कति हुन्छ सफलतामा?
यो राम्रो कुरा छ। धेरै ठुलो, धेरै। त्यो त विश्वासको तागत त अब विश्वास भनेको त उसले विश्वासभन्दा अगाडि र पछाडिका फ्रेमवर्क्सहरू, त्यसका स्ट्रक्चरहरू ठिक छन् भने विश्वास भनेको त 99%। किन विश्वास बिना त सक्सेस त आउँदै आउँदैन नि। जुन कुरामा हजुरलाई ट्रस्ट छ, विश्वास छ, विश्वास भएको व्यक्ति मङ्गल ग्रहमा गएको छ।
हजुर।
यो भनेको होइन मङ्गल ग्रहमा जाने मान्छे सफल छ। विश्वास भएको व्यक्ति नै शान्त छ, विश्वास भएको व्यक्ति नै खुसी र सुखी छ, विश्वास भएको व्यक्ति नै परिस्थितिसँग ऊ जोडिएको छैन, डिट्याच छ। त्यसको मतलब त्यो विश्वासलाई इम्पोर्टेन्ट प्रश्न के हो भन्दाखेरि केले म्याटर गर्छ? त्यो म विश्वस्त हुनको लागि के चिजले त्यसलाई होइन, त्यसलाई म्याटर्स गर्छ भनौँ। त यहाँनिर दुईवटा कुरा छन्। एक, त्यो विश्वास हुनको लागि ऊ आफ्नो ओरिजिनल संस्कारमा फर्किन सक्नुपर्छ। ओरिजिनल संस्कार भनेको के हो त भन्दा दुईटा कुरा जोडौँ। स्पिरिचुअल साइन्सले पनि भन्छ you are resourceful, र क्वान्टम साइन्सले पनि भन्छ you are resourceful. दुइटैको एउटै छ होइन। त अब त्यो म रिसोर्सफुल छु भनेर त्यसलाई उसले विश्वास गर्नु पर्यो भनेको हरेक समस्याको सर्जक पनि म नै हुँ र हरेक समाधान गर्ने समाधानकर्ता पनि मै हुँ होइन। यहाँनिर एनएलपीले पनि यु भन्छ कि यु भनेको रेस्पोन्सिबिलिटी तिमीले लिनुपर्छ भन्छ कि होइन।
हजुर हजुर हजुर।
मैले जे गरेको छु त्यसको जिम्मेवार म हो।
राम्रो या नराम्रो हरेक हरेक कुराको
दुईटै बनाउने र विनाश गर्ने, निर्माण र डिस्ट्रक्सन, भित्र पनि पोजिटिभ र नेगेटिभ एनर्जी हो।
हो, रेस्पोन्सिबल म।
यही रेस्पोन्सिबिलिटी संसारको सबैले बुझ्यो भने त डिसिप्लिनमा आइहाल्छ नि त। त्यो रेस्पोन्सिबिलिटीभन्दा बाहिर गएर मान्छे चलेको हुनाले संसार यस्तो खालको
हजुर हजुर। ओके, मतलब बिलिफसँग पनि रेस्पोन्सिबिलिटीको रिलेसन छ सर?
छ नि, किनकि उसमा रेस्पोन्सिबिलिटी पहिल्यै आयो माइन्डमा र बिलिभ गर्यो भने त्यो विचलित हुन्न अगाडि होइन।
ए हजुर हजुर
बिलिभ त उसले गर्यो ठुलो ड्रिममा, एकदमै ठुलो सपनामा, तर उसले त्यो बिलिफसँगै जोडिने च्यानलाइज गर्नुपर्ने त्यसका अवयवहरूलाई उसले जानेको छैन भने फेरि त्यो के हुन्छ, ड्रिम खतम भइजान्छ क्या। त्यसैले एउटा कुरा त यहाँनिर उसको प्रारब्ध पनि हो एउटा कुरा। अब स्पिरिचुअल हिसाबले पनि हेरौँ, ऊ एक्ज्याक्टली उसले पूर्वजन्ममा उसले को को संसारको को कोसित के के व्यवहार गरेको थियो, प्लस माइनस होइन। फर इक्जाम्पल हजुर र म भनेको आज फिजिकल पहिलोचोटि भेट भएको छौँ होइन।
हजुर
हजुरले कुनै बेला सोच्नुभयो यो व्यक्तिलाई पोडकास्टमा ल्याएर केही दिन पाए राम्रै हुन्थ्यो, फ्रिक्वेन्सी गइहाल्यो, बिलिभ स्टार्ट।
ओहो
अनि बिचमा आएको पनि हुन सक्ला, त्यो व्यक्ति आउला कि नआउला होइन, कता होला, त्यसले फेरि के गर्छ, डिस्टर्बेन्स गरिदिन्छ। 100% बिलिभ गर्नुभयो त्यो आउँछ। अब तपाईँले अगाडि सोध्नु भएको थियो नि, त्यसलाई प्रेजेन्टमै अलरेडी I have भनेर, अलरेडी I have होइन
हो हो, जुन नहुँदै हुन्छ भन्ने कुराको पूर्व ग्यारेन्टी नै त विश्वास हो आखिर।
हो। विश्वासको चरम पोइन्ट भनेको त्यही हो, त्यो उत्कर्ष भनेको त्यही हो। त्यहाँनिर म अलरेडी त्यो भइसकेँ हेर्नुहोस् है, म फ्युचरमा बन्छु होइन, प्रोसेसमा हामी रह्यौँ भने सङ्घर्ष भन्छ त्यसलाई, स्ट्रगल भन्छ। र स्पिरिचुअल साइन्सले र क्वान्टम साइन्सले ज्यादा स्ट्रगल नगर भन्छ कि, धेरै सङ्घर्ष किन नगर भन्दा you're resourceful, तिमी आफै के छौ भन्दा पूर्ण छौ। त त्यो प्रोसेसमा उसले बढी स्ट्रगल गर्यो भने त्यसले फेरि बिलिभ टुटाउन सक्छ। म अलरेडी छु भन्नको लागि त्यहाँनिर म 5वटा कुरा दिन्छु है, नोट गरौँ, ठिक छ?
हजुर हुन्छ, स्योर, हजुर हजुर
PGIDB म यसलाई फुल फर्ममा भन्छु। म अलरेडी त्यो छु, अलरेडी I am छु होइन कि हुँ नै भन्नको लागि PGIDB। P भनेको पोस्चर, फिजिकल लेभलमा हामीले जुन तपाईँले एचिभ गर्न चाहनु भएको छ त्यसको पोस्चर कस्तो हुन्छ। फर इक्जाम्पल तपाईँ राजा हो भने तपाईँले 5 मिनट आफूलाई राजा सम्झिनुहोस् त तपाईँको पोस्चर चेन्ज हुन्छ कि हुँदैन? पोस्चर चेन्ज भइहाल्छ होइन? म एउटा ओलम्पिक गेम जित्ने व्यक्ति हुँ भनेर तपाईँले सोच्नुभयो र तपाईँले विश्वास गर्नुभयो भने पोस्चर चेन्ज हुन्छ कि हुँदैन? तर म रोगी हुँ, म अभागी हुँ, मेरो जिन्दगी यस्तै हो भन्नुभयो भने के हुन्छ? शरीर लत्रक्क भइहाल्छ नि, होइन र?
हजुर।
पोस्चर जी जेस्चर, जेस्चर भनेको बडी ल्याङ्ग्वेज हो। बडी ल्याङ्ग्वेजमा फिजिकल बडी भनेको 2-3% मात्र यसले काम गर्छ। मेटाफिजिकल बडी जो भित्रबाट अन्तस्करणबाट आउँछ त्यसले भित्रपट्टि भाइब्रेन्ट गर्छ, त्यसले अबाउट 98% काम गर्छ। यहाँ बडी ल्याङ्ग्वेज पब्लिक स्पिकिङमा धेरैले हात कसरी चलाउने, I contact कसरी गर्ने, फेसियल एक्सप्रेसन कसरी दिने, it matters only 2 to maximum 5%। यसले प्रभाव पार्ने त्यति नै हो। यहाँनिर मैले हजुरलाई पिजीको कुरा गरेँ, पिजी पोस्चर जेस्चर, आइडी भनेको इन्टरनल डायलग। तपाईँ जे बनिसक्नुपर्ने हो त्यसको आत्मसंवाद सुरु गर्नु पर्यो। फेक जस्तो लागे पनि कन्टिन्युटी गर्नु पर्यो। यसलाई के भन्छ? Fake it until you make it.
Fake it until you make it.
Yes, त्यो हुँदासम्म फेक नै गरिदिनुहोस् कि बरु आन्तरिक संवाद गरिदिनु पर्यो। म त्यो हुँ। 3 घन्टाको 2 घन्टाको सिनेमामा एक्टिङ गर्ने हिरोले के गर्छ र? फुल त्यही फिलिङमा अलरेडी भएर त रोल खेल्छ र त्यो सिनेमा सुपरहिट हुन्छ नि। सिनेमाबाट बाहिर निस्केपछि finished, wait for next cinema. PGID internal dialogue, आत्मसंवाद, आत्मसंवाद, सेल्फ टक। र PGIDB, B भनेको ब्रिदिङ प्याटर्न भनेको हाम्रो सारा बाहिरको एनर्जी हाम्रो इडा र पिङ्गला नाडीले सुषुम्ना नाडीमा लगेर भित्रपट्टि फर्म्याट गर्छ। हाम्रो प्राण जाँदा यी सासबाटै जाने हो। यो बुझ्दाखेरि सामान्य जस्तो शब्द लाग्यो नि, यो धेरै गहन छ।
हजुर हो,
हजुरसित त पोडकास्टमा 8-9 वटा पोडकास्ट गरे पनि सकिँदैन, त्यति चिज सबै हामी भित्रका छौँ।
छ छ
PGIDB यो सूत्र भयो होइन, पोस्चर, जेस्चर, इन्टरनल डायलग र ब्रिदिङ प्याटर्नलाई चेन्ज गरेर त्यो अलरेडी भएको स्टेटमा आफूलाई लगिराख्ने कन्टिन्युस। नेक्स्ट पोइन्ट, इमोसन्स र फिलिङ्स, यो दुईवटा कुरा। त्यो भइसके पछाडि तपाईँको फिलिङ्स के हुन्छ, त्यो फिलिङ्सलाई फ्रिक्वेन्सी दिनु पर्यो, कन्टिन्युटी दिनु पर्यो। फिलिङ्सभन्दा अझै ठुलो रोल खेल्छ केले? इमोसन्सले। र फिलिङ्स र इमोसन्सलाई पनि यहाँ कुरा गर्ने हो भने 15-20 मिनट लाग्छ। अहिले हामी यहीँ टुङ्ग्याउँछौँ।
हजुर हो।
हामीले नर्मल्ली बुझे जस्तो हुँदैन के त्यो, होइन? त्यो इमोसन्सलाई क्रिएट गर्ने कसरी हो, अब इमोसन्सलाई कसले कसरी बुझेको छ, कति लेभलमा बुझेको छ, त इमोसन्सलाई मनभित्र त्यसको 1 to 10 मा डिग्री 10 9 मा बस्ने के हो कन्डिसन त्यो, होइन? त्यसलाई बुझ्ने कसरी, त्यसलाई आफूले फिलिङ गरेर फिडब्याक आफैले कसरी बुझ्ने, that is important. यसरी हामीले अलरेडी सक्सेस भएको त्यो गर्दा यसले गर्ने के हो त भन्दाखेरि, एक तपाईँको पुरै भित्रपट्टिको आन्तरिक चेतना, आन्तरिक पावर सबै बदलिन्छ, युनिभर्सलाई पनि ट्युनिङ गर्छ र त्यही पर्सनालिटीमा तपाईँलाई लगिदिन्छ। हजुर आज बनेको पनि जान अन्जानमा जहाँ हुनुहुन्छ त्यही कारणले नै भएको हो।
यति यो फर्मुलालाई पनि नियमित अभ्यास गर्यो भने यसले सफलतातर्फकै बाटोमा हामीलाई अग्रसर डेफिनेटली गराउँछ।
आजबाट 10 मिनट गरेर हेर्नुहोस्, विथ कन्सियसनेस, फेरि डेमा रिपिट, इभिनिङमा रिपिट, 2-4 दिनमै हजुरले मान्छेलाई दुनियाँलाई हेर्ने दृष्टिकोण बिल्कुल फरक हुन्छ। तपाईँले PGIDB र फिलिङ्स र इमोसन गर्न बित्तिकै आजको दिनमै उठ्न बित्तिकै गर्नुभयो भने युट्युबमा भिडियो त्यस्तै भेटिन्छ, एआईमा त्यही सोध्न मन लाग्छ, बाहिर यसो बजारतिर हिँड्दाखेरि त्यस्तै त्यस्तै मान्छे भेटिन्छ।
यसो बजारमा हिँड्नु भने पुस्तक त्यस्तै भेटिन्छ। फर इक्जाम्पल, हजुरले म रोगी छु भनेर व्यस्त सहरमा हिँड्नुभयो भने तपाईँको नजर जहिले पनि हस्पिटल, मेडिकल, डक्टर, नर्स भेटिने बित्तिकै ढ्याक्क फोकस्ड हुन्छ त्यहाँ। राइट कुरा हो, फोकस्ड हुन्छ।
हो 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 हो
तपाईँलाई जे रोग लागेछ अर्को व्यक्तिलाई हेर्न बित्तिकै त्यही रूपले हेर्नुहुन्छ। फेरि तपाईँ खेलाडी हो भने डेफिनेटली व्यस्त सहरमा तपाईँले खेलकुद बेच्ने सामग्री भएको पसलमा नजर जान्छ र खेलकुदवाला टी सर्ट लगाएको व्यक्ति र हट्टाकट्टा मान्छेमा जान्छ। That is called focused power. त्यो फ्रिक्वेन्सीको के हो, एक्सचेन्ज रूप हो। भोकाउनु भएको छ तपाईँ बेसरी भने अब तपाईँ आफै बुझ्नुभयो। व्यस्त बजारमा हिँड्दा तपाईँको नजर रेस्टुरेन्टमा जान्छ, कफी सपमा जान्छ। भनेपछि के छ त, हामीले सेल्फ अवेरनेसद्वारा आफूलाई भित्रदेखि नै यी जति कुराहरू हामीले थोरै थोरै कुरा गऱ्यौँ, आजको पोडकास्टमा 5-6% जस्तो लाग्छ मलाई।
हो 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 हजुर हजुर हो।
आफूले सेल्फ निर्माण गर्ने, सेल्फ डिस्कभर गर्ने, आफूलाई सेल्फ फेरि रिनोभेट गर्ने, यी कुराहरूलाई इनोभेसन पनि गर्ने र नयाँ जीवनको प्रत्याभूत गर्ने यिनी फर्मुलाहरू भनेका केही सहायक सिद्ध कुराहरू हुन्।
हामी भित्र जे बोकेर हिँडेका छौँ बाहिर त्यही देखिन्छ, त्यही भेटिन्छ होइन सर?
एक्ज्याक्टली हो, एक्ज्याक्टली यहीँनिर संसार त्यस्तो हुँदैन जस्तो हजुर देख्नुहुन्छ।
भित्र जे छ हाम्रो बाहिर देखिने त्यही हो कुरा, भेट्ने कुरा त्यही हो।
संसार त्यस्तो देखिन्छ जस्तो हजुर सोच्नुहुन्छ। संसार त्यस्तो हुँदैन के जस्तो हामीले देख्छौँ के,
हामीले देखेको जस्तो संसार खासमा होइन।
पटक्कै होइन त्यो। तर हामीले सोचे बमोजिमको रेफ्लेक्सन, त्यो के प्रोजेक्सन हो, त्यो प्रोजेक्टरमा देखाइएको चिज हो त्यो। जस्तै
खासमा संसार त भित्र हुन्छ, भित्र हुन्छ, खालि बाहिर त त्यसको प्रोजेक्सन मात्र भएको त हो नि। त्यो चिजको
मोबाइलमा हजुरले उदाहरणको लागि फेसबुक क्लिक गर्नु बित्तिकै त्यो मोबाइलमा के आउँछ? फेसबुक। मोबाइलमा हजुरले टिकटक क्लिक गर्न बित्तिकै टिकटक। अनि त्यो मोबाइललाई टिकटक गर्दा त्यो मोबाइल नै टिकटक भन्न त भएन नि। हामीले बजारमा गएर टिकटक दिनुहोस् त भनेर त मोबाइल किन्दैनौँ। Mobile, you are the mobile. Facebook, Instagram, TikTok, ABC XYZ software, त्यो सफ्टवेयर हाल्नेवालाको, राख्नेवालाको
त्यो त एपहरू हुन् होइन, एप्सहरू हुन्।
एप्स त्यहाँ जे चाहिएछ त्यही राख्ने हो नि, होइन?
ओहो हो
त हामीले पनि हामीलाई चाहिएछ कि खुसीको एप्स, आनन्दको, मोटिभेसनको, ऊर्जाको, सकारात्मक एनर्जीको, स्वास्थ्यको।
ओहो हो,
सही कुरा हो? हो, म पावरफुल छु, म धनी छु, यही त चाहिएछ हामीलाई।
एकदमै। ओहो हो हो
तर के 24 घन्टामा हाम्रो ब्रेनभित्र, माइन्डमा, ब्रेनभित्र माने ब्रेन अलग कुरा हो, माइन्ड अलग कुरा हो, के यिनी सफ्टवेयर हामीले राखेका छौँ त? त्यो मोबाइलमा त हामी धेरै ट्यालेन्ट हुन्छौँ, राखिहाल्छौँ, तर यो ब्रेनभित्रको यो चैतन्य मोबाइलमा पनि सफ्टवेयर आजैबाट हाल्न थाल्ने कि त?
हो हो हो, त्यही त अघि हामी कुराकानी गर्दै थियौँ नि सर, त्यो अझै अलिकति गरौँ जस्तो लाग्यो मलाई।
हजुर
जुन यो वाइको कुरा चाहिँ साह्रै मन पऱ्यो क्या सर मलाई।
हो,
भनेको हामी हरेक मान्छेले कुनै पनि काम गर्दाखेरि, कुनै पनि पढ्दाखेरि, जागिर खाँदाखेरि, व्यवसाय गर्दाखेरि या सफलता भनेर हामी ठुलो ठुलो या भौतिक प्रगतिको सफलता मात्र होइन, कुनै पनि कुरा आजको एक दिन मेरो राम्रो भयो भने त्यो पनि सफलता भयो होइन। सफलताको त श्रेणी छैन नि त होइन सर?
ओहो, धेरै राम्रो, धेरै राम्रो कुरा उठाउनु भयो। हो,
त्यसमा चाहिँ हामीले सधैँभरि याद गर्नुपर्ने यो मन्त्र रहेछ वाइ.
एउटा वाइ हो, वाइ पछाडि हाउ जोडिदिने।
हो हजुर, हो
वाइले त धेरै आन्सर दिइसक्छ, त्यो स्ट्रङ यस why कति क्लियर छ के।
हो, वाइ कति क्लियर छ। हो
म काठमाडौँबाट बिहान 8 बजेको फ्लाइट थियो, 1 बजेसम्म म उड्न सकिनँ।
हजुर,
रिजन के थियो? भिजिबिलिटी थिएन कि।
ओहो,
मेरो मनभित्रको वाइको भिजिबिलिटी क्ल्यारिटी छ भने त उडान, सक्सेसको उडान त यसले भरिहाल्यो नि।
ए भिजिबिलिटी हो है सर, हाम्रो जीवनको भिजिबिलिटी हो वाइ भनेको।
भिजिबिलिटी भित्र भिजिबिलिटी क्ल्यारिटी हुनु पऱ्यो क्या, स्पष्टता हुनु पऱ्यो। त्यहाँ सस्पेक्टले हो तपाईँ हिरा हो, तपाईँ जेन्युन हो, तपाईँ रिसोर्सफुल हो, तपाईँ हाइली पावरफुल, तर विविध कारणले जन्मेदेखि परिवारले केही भने होला, कोही कोही प्रतिस्पर्धीले केही भने होला, स्कुलमा बस्दाखेरि अब कसैले टिचरले केही भनिदिएको होला, उसलाई भित्र गऱ्यो नि भावना।
हजुर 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 हजुर,
अगाडि मैले भनेको थिएँ नि, इमोसन्स भित्र गएर पर्मानेन्ट बस्छ कि, इमोसन्स पर्मानेन्ट बस्छ।
ओहो हो हो
उसलाई बिलिभ गर्यो त्यसले, त्यो बिलिभ सिस्टमलाई त्यसले तोडेर वाइको आन्सर लिएर त्यस पछाडि के गर्नु पऱ्यो भन्दाखेरि उसले अनि हाउ जोडिसके पछाडि यात्रा गर्नु पऱ्यो। अगाडि हजुरले राम्रो पोइन्ट लिनुभएको थियो, सक्सेसमा डेस्टिनेसन इम्पोर्टेन्ट होइन के।
हो हो, सक्सेसको हो हो।
सक्सेसमा म फर्स्ट हुन्छु, मैले 50 करोड कमाउँछु, मैले विवाह गर्छु, मेरो सुपुत्र हुन्छ, मैले गोल्ड मेडल लिन्छु, त्यो ठुलो कुरा होइन।
ठुलो कुरा के हो त त्यसो भए? ठुलो कुरा त्यो सोचिसके पछाडि, त्यो गोललाई सेट गरे पछाडि अहिले सेकेन्ड सेकेन्ड मिनेट मिनेट उसले इन्जोय गर्दै अगाडि बढेको छ कि छैन, त्यो इम्पोर्टेन्ट कुरा हो। सक्सेस भनेको यो हो, जर्नी हो कि जर्नीमा उसले इन्जोय गरेको छ भने, प्रोसेसमा इन्जोय गरेको छ भने डेफिनेटली के आउँछ भन्दा केही पनि गर्नु पर्दैन, त्यो सक्सेस उसको हातमा आयो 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 1 2 3।
प्रोसेस।
तर उसले प्रोसेसमा सस्पेक्ट छ, निश्चय बुद्धि विजयन्ती संशय बुद्धि विनश्यन्ती, उसमा शङ्का छ, सस्पेक्ट छ केही कारणले, रिजनले भने उसले के गर्छ भन्दा त्यही बारम्बार त्यो फ्युचरको ठुलो ड्रिम सोचिरहेको हुन्छ हरेक दिन। यहाँनिर ख्याल गर्नुहोस् है, हरेक व्यक्तिले ठुला ठुला सपनाहरू देखेको हुन्छ होइन, त्यो ड्रिम पुरा पनि नहुन सक्छ, उसले हरेक दिन ससाना कुरा पनि स्किप गरेको हुनसक्छ।
हजुर।
ती एभ्री पल हरेक मिनेट आउने, क्षण क्षणमा आउने खुसी आनन्द जोय वन्डरफुल पनि स्किप, ठुलो सपना पनि प्राप्त भएको छैन। त्यसलाई भन्छ पेन्डुलम लाइफ। त त्यसमै बसिराखेको हुन्छ के।
हो, त्यस एकदमै एकदमै सर। त्यो भएर प्राप्तिमा मात्र होइन, प्रयत्नमा इन्जोय गर्नु पर्यो, गन्तव्यमा मात्र होइन, यात्रामा इन्जोय गर्नु पर्यो, परिणाममा मात्र होइन, प्रक्रियामा इन्जोय गर्नु पर्यो सँगसँगै।
एक्ज्याक्टली परिणामको कुनै फिक्स। यसैलाई श्रीमद् भगवद् गीताले नि के भनेको छ भन्दा कर्म गर, फलको आशा नगर।
हो।
यसको मतलब के हो त भन्दा enjoy the task each seconds each breathing, enjoy the task.
आहा।
मलाई के थाहा छ यो हजुरको पोडकास्ट हुँदा हुँदै भूकम्प जान्छ कि, हजुरको पोडकास्ट हुँदा हुँदै म ढल्छु कि होइन, मलाई के थाहा छ।
आहा। अहो।
मैले अहिले मेरो विजडम, मेरो इन्टलेक्ट, मेरो बुद्धिमत्ता भनेको कहाँनिर फोकस गर्ने हो त भन्दा राइट now म जेमा छु यसमै 100% मैले एनर्जी लगाउने हो नि त। फ्युचरलाई सोच्नै पर्छ, फ्युचर राम्रै होला, तर फ्युचरमा गएर त्यो झुडिनु के भन्छ त्यो यसरी अङ्कुशीले फ्युचरमा लैराख्नु हुँदैन कि, नाइदर पास्टमा जानु।
ओ ओ ओ त्यही हो नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेको यही हो।
बिल्कुल
कर्म गर, फलको आशा नगर, अथवा फल हेतु कर्म नगर। कर्म गरेपछि फल हुन्छ हुन्छ।
फल हेतु कर्म नगर, किनकि त्यो हाम्रो हातमा छैन।
हो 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 हो,
आए पनि स्वीकार गर, नआए पनि त्योभन्दा बेटर अप्स, त्यसबाट लेसन्स आउन एउटा चिज आउँछ नै, कि फल आउँछ कि लेसन आउँछ कि, दुइटै प्राप्ति होइन नि।
कि जित्छु कि सिक्छु भन्छन् नि हामीले, होइन सर?
बिल्कुल केही न केही त आउँछ नि, कर्ममा छ, फलमा छैन।
हाम्रो अधिकार कर्ममा छ। त्यो भएर हामी म्याक्सिमम् मान्छेहरू चाहिँ वाटमा अल्झिरहेको हुँदो रहेछौँ क्या सर जिन्दगीमा।
हो, वाटमा
वाट भनेको त साह्रै अधुरो कुरा हो, मलाई यो चाहियो। अनि त्यो भएर त कहिलेकाहीँ मोटिभेटरको कुरा सुन्यो मोटिभेटर बन्न मन लाग्ने, गायकको यसो पर्फर्मेन्सहरू भने गायक बन्न मन लाग्ने, सङ्गीतकारको कुरा सुन्यो भने सङ्गीतकार बन्न मन लाग्ने, कसैले होटल खोलाइदियो भने ओ क्या चलाएर रहेछ होटलै खोल्न मन लाग्ने।
बिल्कुल
त्यो के मात्र देख्यो के मान्छेले, तर why जोड्न सक्यो भने के मैले यो गर्नुपर्छ त भनेर गएन नि त मान्छे।
एनर्जी सबै हो गएन। वाटमा रहनु भनेको असीम एनर्जी, अद्वितीय एनर्जी लिकेज हुनु, सेकेन्ड सेकेन्ड मिनट भनेको छैन वाटमा अल्झिनु भनेको। र वाइको आन्सरसहित बढ्नु भनेको save the energy, protect the energy, यसले रिजल्ट दिन्छ।
क्लियर बाटो खुल्ला भयो नि त। Why clear भएपछि के मैले यो काम गर्नु जरुरी छ त, के म यसका लागि हुँ त, मेरो क्षमता यो हो त, अथवा जब यहाँभित्र कति गहिरिन सक्छौँ हामी वाइभित्र, होइन सर? अनि त्यसले हाउ देखाउँछ, डेफिनेटली देखाउँछ नि त।
हो नि,
Why क्लियर भए पछाडि त हाउ कसरी आफै आइहाल्छ।
देखाउँछ, आइहाल्छ, आफै आइहाल्छ,
अनि वाटको चिन्ता किन लिने, वाट त बाध्य भएर आइहाल्छ पछाडि त्यो।
गाह्रो छैन। यो हिसाबले हेर्दा सक्सेस र जीवन डिफिकल्ट, सङ्घर्षपूर्ण, मेहनतपूर्ण छैनन्। सफलता र जीवन भनेका सरल छन्, तर मानिसले सबभन्दा जटिल अभ्यास, जे संसारमा सरल छ त्यसलाई उसले जटिल अभ्यास गरेको छ, जे संसारमा जटिल छ त्यसलाई सजिलै अभ्यास गरेको छ। फर इक्जाम्पल, रिसाउनु, क्रोधमा रहनु जटिल होइन र? धर्म भनेको आत्माको स्वाभाविक गुण हो। स्वाभाविक गुण भनेको संसारको करिब करिब 8 अरब 30 करोड सबै मान्छेलाई एउटै हुन्छ कि। सबैको धर्म के हो त? शान्ति हो नि। सबैको धर्म लडाइँ हो र? होइन नि। क्रान्ति हो र? होइन नि, होइन। त्यो क्रान्ति होला, भित्रको क्रान्ति होला।
हो हजुर,
सबैको धर्म के हो? खुसी हो। सबैको धर्म के हो त भन्दा आनन्द हो। सबैको धर्म के हो त भन्दा पवित्रता हो। सबैको धर्म के हो त भन्दा सकारात्मक ज्ञान हो। आफू सफल हुँदा अरूलाई पनि माथि उठाउने, त्यसलाई सक्सेस भनिन्छ कि होइन हो।
हो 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 हो।
अब यो गुणमा, यो चरित्रमा, यो फिलिङ्समा हामी रहन सक्यौँ भन्दा हाम्रो फ्रिक्वेन्सी एकदमै हाई हुन्छ, त्यसले अटो एट्र्याक्ट गर्छ। हजुरले धेरै मेहनत गर्नु पर्दैन। के भयो भने हजुर 24 घन्टामा शान्तिको, आनन्दको, खुसीको, शक्तिको, ज्ञानको, पवित्रताको स्टेटमा तपाईँ रहनुभयो भने you are attracting, तपाईँ म्याग्नेट बन्नुभयो। तपाईँले सफलता, मनी पनि कस्तो मनी, तपाईँमा पोजिटिभ मनी, सकारात्मक मनी, जो क्वान्टिटीमा थोरै भए पनि, मात्रामा थोरै भए पनि असीम आनन्द दिने, सीमित धनबाट असीमित खुसीको प्रत्याभूत हुने, केबाट? आत्मिक स्टेटबाट। भने तपाईँ सीमित भौतिक सम्पत्तिमा पनि असीमित आनन्दको फिलिङ्स गर्ने योगिक जीवन। योगीहरू प्रायः झुपडीमा देखाइन्छ, सामान्य कपडामा देखाइन्छ, होइन? ठुला ठुला शक्तिशाली व्यक्तिहरू एकदम होइन भौतिक फिजिकल रूपमा उनीहरूलाई राजसी ठाँट बाँटमा देखाइन्छ। तामसी र राजसी भोजन विचारले त्यही किसिमको एट्र्याक्ट गर्छ। भने पछाडि हामीलाई चाहिएछ फ्रिक्वेन्सी हाई, हामीलाई चाहिएको छ ऊर्जा हाई लेभलको ऊर्जा हो नि, सकारात्मक ऊर्जा, शक्ति, एनर्जी। रोगबाट मुक्त हुन, हस्पिटलबाट डिस्चार्ज हुन पनि के चाहियो त? पोजिटिभ एनर्जी चाहियो। कोरोना जस्तै अर्को चिज फेरि आउला कि नआउला संसारमा? आउला। त्यो बेलामा हामीलाई चाहिने भनेको के हो त भन्दा सबैभन्दा धेरै भनेको के हो? ऊर्जा हो। त ऊर्जालाई हामीले अध्ययन गर्नु जरुरी छ। ऊर्जा खाएर थोरै पर्सेन्ट मात्रै आउने हो, हेर्नुहोस्, बुझ्नुभयो नि?
हजुर।
होइन, अहिले यो पोडकास्ट रेकर्ड भइराखेको छ, मलाई थाहा छैन 1-2 कति बजेको छ।
हजुर।
बिहानदेखि अहिलेसम्म मैले पानी मात्रै पिएको छु। जति कम खानुहुन्छ ऊर्जा ज्यादा हुन्छ। यहाँनिर धेरै कुराहरू छन्, हेर्नुहोस्। हाम्रो के छ त भन्दा जति धेरै खायो नि तपाईँको एनर्जी, सोच, शक्ति त्यसमै गएर के भयो, त्यसमै एनर्जी लिकेज भयो। त्यही भएर हाम्रो लगानी, हाम्रो इन्भेस्टमेन्ट, हाम्रो यति नाकभन्दा माथितिर लग्यौँ भने, माथितिर त छ नि सबै पवित्र कुराहरू, माथि सोच छ, माथि चेतना छ, माथि विस्डम छ, माथि इन्टलेक्ट छ, बुद्धि, मन, विचार माथि छन् के।
हजुर।
त्यही भएर माथि उठ भनेको यही हो, जागृति ल्या भनेको यही हो, शिर ठाडो गर भनेको त्यो भित्रको हो। अनि कुनै पनि संसारको मन्दिर अन्डरग्राउन्ड हुँदैन, केही न केही टेका राखिदिन्छ, त्यसको मिनिङ त्यो हो। त्यहाँ टेक्दै जाँदा यता पनि माथि उठ भित्र भने हो। त्यो मन्दिरमा घन्टी बजाउँदाखेरि त्यो घन्टीलाई भगवान्ले सुन्ने होइन, त्यो भित्रको चैतन्य घन्टी बजाएर भित्रको नेगेटिभ भावना, विचार, आवाजलाई हटाइदिए भनेको हो कि भाइब्रेन्ट गर भनेको हो। र मन्दिर, मस्जिद, गुम्बा, चैत्य, चर्च प्रायः जसो के हुन्छ, माथिपट्टि चुच्चो राखेको हुन्छ। त्यो भनेको माथि लैजा, नाकभन्दा तल के छन्? जिब्रोको वशीभूत छ हो, विषय वासना, परपुरुष, परस्त्री। मैले एकजना इन्डियामा एउटा ठुलो ट्रेनिङ दिएँ, 51वटा फ्याक्ट्रीमा उहाँले भन्नुहुन्थ्यो 17,000भन्दा धेरै इम्प्लोइडलाई दिने, इन्डियालाई म धेरै ट्याक्स तिर्छु। उहाँलाई डिप्रेसन थियो। मैले सोधेँ, हजुर त यत्रो ठुलो व्यक्तित्व, पूर्वजन्ममा नि राम्रो तपाईँले चाहिँ प्रारब्ध भोग्दै हुनुहुन्छ, त्यसको अहिले 51वटा फ्याक्ट्री छ, यो त चान्चुने होइन नि, ठुलो सङ्घर्षले डिप्रेसन किन भयो? उहाँले भन्नुहुन्थ्यो, म सँगैका साथीहरूले 5 पुस्तालाई कमाएँ, मैले जम्मा 3 पुस्तालाई कमाएको छु, मलाई डिप्रेसन हुँदैन त, मेरो लक्ष्य छैन, मेरो मिसन छैन भन्दै रिसाउनुहुन्थ्यो कि। त्यसैले हेर्नुहोस्, हामी कस्तो जीवन बाँचेको छौँ भनेर जीवनलाई जो बुझ्यौँ भने, जीवनलाई G1, G2, G2, 3, G4 होइन, G1, OWN 1, आफ्नोमा आफ्नोपन के हो, मेरो युनिकनेस के हो, मेरो भित्रको खासियत के हो, त्यसमा बस्यौँ भने त पशुपन्छी प्राणी जस्तै, पशुपन्छी प्राणी हामीभन्दा धेरै खुसी छन्, हजुरलाई त स्वीकार छ होइन?
हजुर।
हामी त्योभन्दा श्रेष्ठ प्राणी त हौँ हामी डेफिनेटली, तर हामीले हाम्रो समाजलाई, हाम्रो देशलाई र भाइब्रेन्ट गरेर अगाडि मैले भने नि विश्वलाई नै एउटा डिभाइन वर्ल्ड क्रिएट गर्न सक्छौँ। मैले के भने भर्खर, तपाईँ हामी सर्जक रहेछौँ। अहिलेको धेरैभन्दा धेरै पापयुक्त, विकारयुक्त, काम क्रोध लोभ मोह अहङ्कारयुक्त, नेगेटिभिटीयुक्त अहिलेको संसार जो तुवालो जस्तै हाम्रो वरिपरि छ अहिले पनि अत्यधिक। तपाईँ एउटा हस्पिटलमा जानुहोस्, न्युरो हस्पिटलमा जानुहोस्, न्युरोवाला पेसेन्टहरू तपाईँले खचाखच देख्नुहुन्छ। तपाईँलाई फर्स्ट टाइम हड्डीको बिमार लगाइराखेको छ, तपाईँलाई लाग्ला मलाई लाग्यो, फेरि हड्डीको हस्पिटलमा जानुहोस्, त्यस्तै देख्नुहुन्छ। आँखाकोमा जानुहोस्, पालो पाउनुहुन्न। हो, मैले विदेशको मानिसहरूलाई पनि अनलाइन क्लास दिन्छु, धेरै देशको मानिसलाई। युकेको स्टाफ नर्स र युकेको एकजना साइकोलोजिस्ट हुनुहुन्छ, क्लास लिनुहुन्छ। हाम्रो जर्मनीको एकजना सरले क्लास लिनुहुन्छ, उहाँसित धेरै धन छ, नाम उहाँको गोप्य राखौँ। उहाँ बुलेट प्रुफ गाडीमा हिँड्नुहुन्छ, उहाँ सरकारको एडभाइजर पनि हो। तर उहाँले मलाई के भन्नुहुन्छ भन्दा, संसारको सबैभन्दा महँगो हस्पिटलमा गएर उपचार गर्दा पनि मेरो डिप्रेसन किन निको भएन?
होइन? मसित सबै चिज हुँदा हुँदै पनि मन किन 24 घन्टा विक्षिप्त छ, राति निद्रा किन लाग्दैन?
हजुर।
अनि फेरि उहाँले के भन्नुभयो, हजुरसँग अनलाइन क्लास मार्फत 5 दिन क्लास लिइसके पछाडि मलाई यो किन निको भयो, फेरि अर्को टेन्सन सुरु भयो।
ए पहिला किन ठिक।
यो साइन्सले, टेक्नोलोजी, संसारले मलाई भेटेन, 18 वर्षदेखि औषधि खाइरहेको छु, अहिले फेरि किन के कारणले निको भयो, अर्को टेन्सन सुरु भयो। भन्न खोजेको चिज बीज खजाना हिरा मोती सबै हामीसँगै छन्। र अब यो दुनियाँ जो मैले अगाडि बढाएँ, यो तुवालोयुक्त दुनियाँ, यो नेगेटिभ एनर्जीले भरिएको दुनियाँले अबको आउने पुस्तालाई डेफिनेटली अझै अधैर्यता, यदि यस खालका मूल्यहरूलाई हजुरले बहुत राम्रो काम गर्नुभएको छ पोडकास्ट मार्फत, हामीले स्कुलमा, युनिभर्सिटीमा, कलेजमा वा सोसाइटीमा यस खालका अभ्यासलाई बढाएनौँ भने अब आउने पुस्ता कल्पना गर्नुहोस् त, हजुरले बुवा आमा, हजुरआमा वा सिनियरलाई रेस्पेक्ट गर्नुहुन्छ, रेस्पेक्टको भावना हजुरभित्र छ, तर अबको पुस्तामा गाह्रो होला।
हजुर हजुर।
हजुरको छोराछोरीबाट जन्मिनेमा अब हेर्नुहोस् कस्तो हुँदै जाला, बढ्दो क्रममा त डेफिनेटली नजाला। अब यहीँनिर होइन एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा मैले बताउँदैछु शिव सर। अब यो युनिभर्स, यो संसार, विश्व के हुन्छ त यसरी नेगेटिभिटी बढ्दै गइसके पछाडि? साइन्सले पनि भन्यो पदार्थ, ठोस, तरल, ग्यास, एभ्रिथिङ क्रिएटेड अवस्था हुन्, तिनीहरूको अन्तिम रूप भनेको के हो? क्वान्टम एनर्जी हो त्यो, होइन? हरेक चिज चाहिँ के हुन्छ लास्टमा जाँदाखेरि त्यो अणु नै हुन्छ, परमाणु नै हुन्छ, तर त्यसको अर्को रूप त्यो रूप बनाउनेवाला संसारका हामी व्यक्तिहरू हौँ। त्यसैले हामीलाई श्रेष्ठ भनेको। हामीले संसार कस्तो निर्माण गर्दैछौँ त? हामीले संसार मूल्यनिष्ठ गराउँदैछौँ वा हामीले डिप्रेसनयुक्त, तछाड मछाड खुट्टा तानातन ढलाउने युक्त जिन्दाबाद मुर्दाबादवाला गराउँदैछौँ वा एक डिभाइन दिव्य, एक अर्कोलाई हेर्दा नै दैवी भावना फिलिङ्स हुने र यो संसारलाई स्वर्ग जस्तो, वैकुण्ठ जस्तो, सत्ययुग भन्छ कि भन्दैन? भन्छ नि, सत्ययुग जस्तो वा त्यसलाई गोल्डन एज जस्तो बनाउने कसले त? तपाईँ हामीले। र त्यो खुसीको कुरा in no time coming soon अब आउँदैछ। अब हजुर हामी जस्तो 5-7% यो पोजिटिभ एनर्जी बोकेर हिँड्ने, यो दायित्व जिम्मेवार लिने भगवानको एक इभर कनेक्टेड एनर्जीले यसरी वर्ल्डलाई हामीले रिक्रिएट गर्नु सबैभन्दा ठुलो जिम्मेवारी हो।
सर, अब अन्तिममा चाहिँ अलिकति धेरै यो जुन डिप्रेसनको कुरा गर्नु भने एकदमै निराशाको जस्तो अवस्था, पछिल्ला केही घटनाहरू हेर्ने हो भने नेपालमै पनि आत्मदाह गर्ने, आत्महत्या हुन त त्यसलाई आत्मशल्य मान्नु भने सुसाइडल केसहरू जुन एकदमै व्यापक भइरहेछ नि, मान्छेहरू यति निराश छन् कि यति अमूल्य जीवनलाई पनि, किनभने जन्मिँदैखेरि हामीले मृत्यु त निश्चित बोकेर आएका छौँ नि त, तर त्यसको यति भ्यालुएबल कुरालाई हामी बिचैमा यस्तो अमूल्य जीवनलाई टुक्र्याइदिने, टुङ्ग्याइदिने, त्यो पनि कति कारुणिक तरिकाले पास भनौँ न, कस्तो अब पेट्रोल खनाएर आफूलाई सिद्ध्याउने भनेको कुन तहको ठाउँमा हामी पुगिराखेका छौँ त? किन किन यस्तो हुन्छ? हामीले जीवनको मूल्य बुझेनौँ कि? यो धेरै मान्छेको लागि काम लाग्ने यो एउटा प्रेरणा दिनुहोस् न सर आज।
धेरै अमूल्य कुरा छ अहिलेको सोसाइटीमा। अब हामीले चलाउने बहसहरू पनि यस्ता हुनु जरुरी छ जस्तो मलाई लाग्छ। एक, उसले स्वयंलाई चिनेन, स्वयंलाई नचिन्न बित्तिकै जीवन चिनेन, जीवन नचिन्न बित्तिकै उसले बाँच्न जानेन, होइन?
हो।
र उसले भ्रमलाई सत्य रूपमा स्वीकार गर्यो वा परिस्थितिलाई उसले ट्र्याकल गर्न सकेन। देख्दा त्यो पीडायुक्त देखिन्छ, दर्दनाक देखिन्छ, हो पनि, त्यो पर्ने व्यक्तिलाई त्यस्तो हुन्छ। यसको रिजन हो ओभर थिङ्किङ, नेगेटिभ थिङ्किङ। अगाडिका आत्मिक गुण मैले बताएँ नि 7वटा, त्योभन्दा बाहिर गएर गरेका अभ्यासले डिस्ट्रक्सन गर्छ। यसलाई यतापट्टि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनिन्छ भने अध्यात्ममा हेर्नुभयो भने यसलाई ब्रह्मा विष्णु महेश्वर भन्छ। ब्रह्मा विष्णु महेश्वर कुनै आकृति हाडछालायुक्त त्यो होइन, त्यो भनेको सिम्बोलिक मिनिङ हो, एनर्जीको एउटा रूप हो। त्यो रूपमा के हुन्छ त भन्दा उसले गर्ने विचार, उसले गर्ने सङ्कल्प र उसले गर्ने व्यवहार के भयो भन्दा त्यसको फ्रिक्वेन्सी म्याच भएन र डिस्ट्रक्टिभ वेमा त्यो गयो। यहाँनिर हामीले ख्याल गर्नुपर्ने जनरल भाषामा ओभर थिङ्किङ, नेगेटिभ थिङ्किङ र जीवन र जगतप्रतिको गलत बुझाइका कारण सुसाइडहरू हुन्छन् मुख्य गरेर।
किनभने जीवनको मूल्यमा त हामीलाई आउने कुनै पनि समस्याहरू ठुलो होइन होला नि त। जो जीवन नै त्याग्ने गरी होइन, त्यति कठोर निर्णय गर्ने गरी आएका समस्याहरू, अप्ठ्याराहरू त्यो मूल्य बराबरको हो नि त।
नै नै हो, यसलाई जस्तो मानिसले अगाडि हजुरले भन्नुभएको थियो आत्महत्या नभए यो जीवघात हो, आत्माको हत्या हुँदैन।
हो हो हजुर।
आत्मा भनेको एनर्जी हो, यो कहिले पनि न जन्मिन्छ न मर्छ, शरीर चेन्ज गरेर एक्टिङ गर्छ आत्मालाई शरीरद्वारा। त यहाँनिर मानिसले पहिलो कुरा त यो जीवघात जो जनरल भाषामा सुसाइड भनिन्छ, यो गर्नु हुँदैन। यो 1 2 3 गर्नु हुँदै हुँदैन। विश्वमा हजुरले केस हेर्नुभयो भने यो डरलाग्दो छ, नेपालमा पनि र संसारमा पनि। अनि यो एकजनाले सुसाइड गर्न बित्तिकै धेरैको मनमा के चल्यो? त्यो सुसाइडकै घटना बारम्बार विचार चले कि चलेन? मुटुमा के गयो, किडनीमा गयो, ब्रेनमा के गयो, हामीभित्रको न्युरोन्समा के गयो, राति सुत्दा पनि के देख्यो? बढ्छ यो बढ्छ। उसले जे बारम्बार सोध्छ त्यही सत्य भइदिन्छ क्या। हेर्नुहोस्, त्यस कारणले यो बुझाउनु जरुरी छ। र अहिले म यदि यो पोडकास्टबाट रिक्वेस्ट गर्छु कि सरकारले अब धेरैभन्दा धेरै लगानी र बजेट भौतिक विकास सँगसँगै भौतिक विकासलाई प्रयोगकर्ताको मानसिक विकासलाई पनि जोड्नु। जस्तै बाटो पिच गर्न जरुरी छ, तर बाटो पिचलाई प्रयोग गर्ने व्यक्तिलाई पनि सही ढङ्गले उसको मानसिक सही सन्तुलनले बाटोलाई प्रयोग गर्ने, बिजुलीलाई प्रयोग गर्ने, हाम्रो यो टेक्नोलोजीलाई प्रयोग गर्ने, त्यो भनेको के हो? मूल्यनिष्ठ शिक्षा हो, चारित्रिक शिक्षा हो, नैतिक शिक्षा हो। यो पनि जरुरी छ। त्यसैले के आयो त भन्दाखेरि उसले जीवन के हो, हजुरले लिएकै शब्द यो अमूल्य छ भनेर उसले बुझ्नु पर्यो। आर्थिक कठिनाइ, कसैले दिएको दबाव, आगजनी, हाम्रो के भर्खर याद आइहाल्यो, हाम्रो आदरणीय गुरुङ सर भाटभटेनीको होइन, मिनबहादुर गुरुङ सर, आगजनी भएन र?
मिनबहादुर गुरुङ।
धेरै आगजनी देशमा भएन र? विदेशमा नि हुँदैन र? हुन्छ नि होइन? घरको मान्छे, प्रिय मान्छे मर्दैन र? मृत्यु त अवश्यम्भावी छ, घटना घट्दैनन् र? हो, यही परिस्थिति र घटनालाई हामीले अगाडि मैले भनेको थिएँ नि, आइडेन्टिटी बनाएरै त्यसले सोच, सङ्कल्प, विचार, बानी सबै लग्यो, त्यो चाहिँ जीवघात गर्नतर्फ लाग्यो।
हो
तर यो मेरो लेसन हो। हेर्नुहोस्, सबै चिजको समाधान भनेको शान्तिबाटै आउँछ होइन? ऊ शान्तको स्टेटमा नभएसम्म त विचार त ज्यादा चल्यो नि त। विचार ज्यादा चल्न बित्तिकै त्यसले मुटुलाई फास्ट चलाइदियो, किडनीबाट क्रिटानाइन निकाल्यो, त्यसको एनर्जी, मेटाबोलिजम सबै इम्युनिटी भित्रपट्टि गडबड भयो। जसरी एउटा शान्त तलाउमा ढुङ्गा फाल्न बित्तिकै छाल बनेर गयो, भित्रका ढुङ्गा बाङ्गा टिङ्गा देखिन्छन्, तर ढुङ्गा बाङ्गा टिङ्गा त हुँदैनन्। हाम्रो विचार पनि बाङ्गो टिङ्गो देखिन्छ, मान्छे अरू गलत देखिन्छन्। त्यसैले जेलमा बसेका आदरणीय कैदीहरू, ड्रग्स सेवन गर्ने ड्रगिस्टहरू, आत्महत्या गर्नेहरू गलत हुँदैनन्। समाजमा गलत कर्म गर्नेहरू गलत हुँदैनन्। भएको के हो त? उहाँहरूले एकैछिन आफ्नो इमोसन्स, फिलिङ्स र विचारलाई त्यो ढङ्गले बुझ्नु भएको मात्रै हो। बुझाइलाई बदल्ने, त्यस किसिमको कोचिङ गर्ने र सरकारले पनि यसलाई सिरियसली स्टेप लिने कि सरकारको काम भनेको, नेताको काम भनेको, लिडरको काम भनेको बचाउनु हो, द्वन्द्व मुक्त बनाउनु हो, लडाइँ मुक्त गराउनु हो। र नागरिकहरू, तपाईँ हामी समाजको व्यक्तिले पनि यसलाई मेरो के भन्छ, मेरो गोरुको हो, त्यो होइन।
बाह्रै टक्का यो गर्नु भएन। र धैर्यता होइन, एक किसिमले सङ्घर्ष त दुःख त जसको पनि जीवनमा आइरहन्छ नि होइन। यी सबै कुराहरू क्षणिक कुरा, दुःख सुख आइरहन्छन् यस्ता क्षणहरू जीवनमा,
दुःख हामीले दिन दिन उज्यालोको आनन्द लिने र रातको अँध्यारो त अटोमेटिक त्यसलाई सहन गर्न परेन, अटोमेटिक पर्यो नि, आइहाल्छ।
अप्ठ्याराहरू त आइहाल्छन् नि जिन्दगीमा। यो त जीवनको एउटा अभिन्न अङ्ग हो नि त होइन।
हो शिव सर, एउटा मैले भुलेछु, एउटा यो टपिक अहिले मैले धेरै चलाउँछु।
हजुर हजुर।
यो टपिक बुझ्न बित्तिकै, यो टपिकलाई जान्न बित्तिकै मान्छे सुसाइडल केसबाट बच्छ। 1, 2, अन्डरस्ट्यान्डिङ धेरै हाई लेभलको हुन्छ, बुझाइ समझ। तपाईँको एक दिन, तपाईँको मतलब मेरो जोसुकैको पनि सबै गुमियो क्या, सम्पत्ति गुम्यो, सम्बन्धवाला गुमे, पैसा मेरो पासमा जिरो छ, वस्त्र एक सरो मात्रै वस्त्र छ, पिउने पानी छैन, खाने चिज छैन, धेरै दूर दूर टाढासम्म यसरी हेर्दाखेरि सहयोग गर्ने कोही पनि छैन, भित्र भोक लागेको छ, भित्र छटपटिएको छ, हिजोसम्मका सम्बन्धवाला नातागोता जिरो, कोही पनि छैनन्। कल्पना गर्नुहोस् त त्यो दिन एक चिज बच्छ हो, त्यो चिजलाई हामीले दिन सक्नुपर्छ। That is called emotional intelligence, त्यसलाई EQ भन्छ। अहिले AI त आएको छ, आर्टिफिसियल इन्टेलिजेन्स, तर हामीहरू संसारमा, संसारले पनि कसरी सभ्यता सफलतालाई कसरी डिफाइन गर्दै र विकसित गर्दै गयो भन्दा जो व्यक्तिमा IQ छ त्यो ट्यालेन्ट होइन। IQको सालाखाला रोल भनेको म्याक्सिमम् 20 नत्र 10% हुन्छ। IQले तपाईँलाई धन कमाउन सिकाउँछ क्या, तपाईँलाई पद प्रतिष्ठा भौतिक विकास, तर EQले र SQले तपाईँलाई 100% सही जीवन जिउन सिकाउँछ। EQ emotional intelligence, भावनात्मक बुद्धिमत्ता, अहिले वर्ल्डमा भएको कमी यही हो। SQ spiritual intelligence. यो दुईटालाई हजुरले हामीले धारण गऱ्यौँ, बुझ्यौँ भने लाइफमा प्रब्लमको रूपमा नै देखा पर्दैन। त्यो मनको स्टेट मात्रै हो।
ए, समस्या भनेको खालि मनको एउटा स्टेट, एउटा माइन्डसेट म्याटर्स,
स्टेट त अपडाउन भइहाल्छ नि, त्यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ।
भइहाल्छ होइन।
अप हुँदाखेरि डिसिजन गर्नु भएन कि विचार मेरो ज्यादा चलेको छ, त्यो बेला गरेको डिसिजन रङ हुन्छ। ओभर एक्साइटेड हुँदा, धेरै ह्याप्पी हुँदा कहिले पनि डिसिजन गर्दाखेरि हामी जेलमा जान सक्छौँ। म ओभर एक्साइटेड भएर बोलेँ भने म जेलमा जान सक्छु, मुद्दा लाग्न सक्छ। त्यही भएर इमोसनल म्यानेजमेन्ट अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय हो यति बेला।
EQ
must important. EQ र SQलाई जसले जान्यो बुझ्यो, मलाई त लाग्छ मैले अहिलेसम्मको जीवनमा जति मेरो मैले युट्युब मार्फत, अनलाइन मार्फत र फिजिकल जे जति मैले संसारमा सेवा गर्ने मौका पाएको छु, लाख होइन लाखौँलाई, यो मैले गरेको होइन, भगवान्को अनुकम्पाले यो यही दुनियाँबाट लिएको दुनियाँलाई छोड्ने हो, मेरो भन्ने त केही पनि हुँदैन। तर पनि यो मैले गरेको उन्नति प्रगतिको राज हजुरले सोच्नुहुन्छ भने म पनि कुनै बेला झुसिल किरो जस्तै जिन्दगी थियो, काँडायुक्त, मलाई कुचेर मार्ने मेरा सहपाठीहरू भनौँ न, त्यो पीडा जिन्दगी झुसिल किराको, म त्यसलाई बदलेर म पुतली बनेर त्यो जमिनको लाइफलाई आकाशमा उडाएको। यो गराउने भनेको राजयोग मेडिटेसनको अभ्यासले हो। म राजयोग मेडिटेसनको प्र्याक्टिस गर्छु धेरै लामो समयदेखि। राजयोग इमोसनल इन्टेलिजेन्स र स्पिरिचुअल इन्टेलिजेन्सको कोर भ्यालुयुक्त कोर्स हो। यो कोर्स सबैले गर्दा हुन्छ। यो निःशुल्क संसारभरि एभाइलेबल छ, 145 भन्दा धेरै राष्ट्रमा छ। नेपालमा पनि राजयोग मेडिटेसन निःशुल्क रूपमा हजारौँ सेन्टरहरू हुनसक्छ, हजारौँमा उपलब्ध छ। राजयोग मतलब पाँचवटा इन्द्रियमाथि राजा बन्ने, पाँचवटा इन्द्रियलाई जितेर आफ्नो विचारको, मनको, बुद्धिको मालिक बन्ने योग
बाट नै सबै जीवनका समस्याहरू समाधान भएर एउटा नयाँ नयाँ जीवनतर्फ अगाडि बढ्छ अथवा झुसिल किरा चाहिँ पुतली बन्छ।
झर्लङ्ग हो। पीडा, दुःख, दर्द, रोग, शोक, भय युक्त यो नेगेटिभ एनर्जी युक्त जीवन ट्रान्सफर्म भएर हामी अर्को लाइफमा ट्रान्सफर्म हुन्छौँ र त्यो जीवन भनेको एकदम खुसियालीयुक्त, सत्ययुक्त, एकदम चैतन्य उच्च पराकाष्ठ भएको प्राज्ञिक जीवन हुन्छ। भनेको आफ्नो बुद्धत्व जागृत भएको अवस्था 24 घन्टा फिल गर्न सक्नुहुन्छ। बाहिरी परिस्थितिले प्रभाव पार्न सक्दैन वा प्रभाव पारिहाले पनि त्यसलाई छिटोभन्दा छिटो उसले समाधान गर्न सक्छ उसको सिकाइको लेभल अनुसार।
ओके, हुन्छ सर, आजलाई साह्रै महत्त्वपूर्ण समय दिनुभयो, कुराकानी गरियो। फेरि पनि हामी अरू अरू विषयमा पनि कुराकानी गरौँला। साह्रै राम्रो काम हजुरले गरिरहनु भएको छ, यो अभियान पनि जारी रहोस्। आजलाई साह्रै महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। Thank you so much.
म आभारी छु। हजुरले पनि पोडकास्ट मार्फत राम्रो काम गर्नुभएको छ, यसलाई अगाडि बढाउँदै जानुहुनेछ। अनमोल हिरा हो जिन्दगी, मात्र यहाँ जिउन जान्नु पर्दछ। नशा त यहाँ हरेक चिजमा छ, मात्र यहाँ पिउन जान्नु पर्दछ। Thank you.
हस्, thank you so much, thank you, thank you.
Om Shanti.